आज सामाजिक विकास तथा कृषि समितिको 40औं बैठकको कारवाही प्रारम्भ हुन्छ र हामीले विगतमा यो आजको जुन एजेन्डा थियो गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक का सम्बन्धमा हामीले चाहिँ के छ भन्दाखेरि विज्ञ र सरोकारवालासँग छलफल गरिसकेका थियौँ, होइन सर? र हामी अब यो दफावार छलफलको लागि हामी आज अगाडि बढ्छौँ र हामीले योभन्दा पनि यो बिचमा दुईटा विधेयकमा छलफल गरेका छौँ। हामीले अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धमा बनाएको विधेयक र अर्को चाहिँ नि विद्युत सम्बन्धी विधेयक, होइन, दुईटा हो। र आज हामी अब यो दफावार छलफल, अब यो सम्बन्धी दफावार छलफल चाहिँ प्रारम्भ हुन्छ है।
कुरा गर्नु ओके।
यसमा हाम्रा
राम्रो भइरहेको छ।
फुल बडी होइन, यहाँ बहिनी अर्को
होइन, त्यसमा
के चिन्ता
मान्छे यो हजुरहरू धेरै यता पनि बस्ने
खालि कर्मचारीलाई मात्र यता राखेर अलि बिग्रियो।
मान्छे यता।
कर्मचारी हो नि एकताका, होइन र?
अलि मिसमास गरौँ न।
कर्मचारी हो नि एकताका।
विश्वकै हो नि, यहाँको होइन, युएनको।
होइन, उहाँलाई एकजना सचिव मान्नु पनि छैन।
होइन, हजुर यता बस्नुहोस् मान्छे।
उहाँ त यस्तो ठाउँको मान्छे हो, अरू ठाउँमा बाघले बाख्रा खान्छ, उहाँको पालिकामा बाख्राले बाघ खान्छ।
यो खालि चाहिन्छ।
दुईटै छिमेकी हो तपाईँहरू। यसो गरौँ न, ए सचिवजी, अब यो के छ भने
नभएको
के अन्त हामी प्रस्तावनै फेरिदिन्छ त्यसो भए?
हजुर,
हामी प्रस्तावनै फेरिदिन्छ।
प्रस्तावनामा के भनेको छ
जे जे भने पनि स्पिरिट त मन्त्रालयले बुझाउनु पऱ्यो।
ए
अब यहाँ त के हो, हामीले अब यो
ए मन्त्रालयको कुरा अरे।
सचिवलाई खबर गरे होइन?
मैले त फोन गरेको, सचिवज्यू पनि लिएर आउँछु भन्नुभयो। यो सचिवज्यूको कुरा त यस्तो हुन्छ भने यो समितिको बैठक होस् अथवा समितिको बैठक होस्, मन्त्रीज्यूलाई आवश्यक पऱ्यो भने सचिवज्यूलाई उहाँहरूले बोलाएर हामीले छुट्टै आमन्त्रण गरेर सचिवज्यूलाई भनेर
अलमोस्ट सचिवलाई तपाईँले पनि छैन, हामीले सचिवलाई पनि बोलाउनु पर्छ। त्यस्तो
हामीले अहिलेसम्म बोलाएनौँ। उहाँले चाहिँ भन्नुभएको थियो, आफै भन्नुभएको म सचिवलाई पनि लिएर आउँछु भन्नुभएको छ। हामीले हजुर हो त्यो
धेरै कुरा गर्छन् होइन। अब यसो गरौँ न त, तपाईँ पढ्नु सुरु गर्नु।
यो अस्तिकै हामीले जिल्लासँग गरेकै विधि अनुसार गरेर यो जस्तो हामी मेन कपी यो विधेयकको कपीमा अब अघि त माननीयज्यूहरू मध्येबाटै कसैले पढ्नु भएको थियो र पढ्ने र त्यसमा अब हामीले यो तयार गरेको उसमा हजुरहरू सबैलाई दिएछौँ। यसमा चाहिँ यो कसले ल्याएको भन्ने पहिलो लेखेका छौँ यो संशोधन प्रस्तावमा 3 महोदयको ढाँचामा छ र त्यसमा जुन दफामा पुग्दा यो दफा छ भने त्यसलाई ट्याली गरेर सँगसँगै अगाडि जान सजिलो हुन्छ भने त्यो चाहिँ तयार गरिएको हो। यस्तो मान्छेहरूबाट एकजनाले पढ्ने, हामीले यहाँ टिपोट पनि गर्ने भएको त्यो अनुसार हामीले
मान्यहरूको
मानिएको धेरै बेला त दिनु एउटा पढिहाल्छ, त्यत्रो मान्य।
योबाट गर्नुहोस्। गण्डकी प्रदेश मगर र गुरुङ भाषालाई सरकारी कामकाज।
साथीहरू हुनुहुन्छ, त्यो त्यसो गर्ने कि भनेर त्यो अघिको त्यसो पनि गरिएको होइन, नत्र त हामी पनि गर्छौँ गर्दा हजुर। हामीले एकजना टिपोटै गर्नुपर्छ।
मान्यज्यूले गरौँ न, मान्यज्यूले गरौँ।
प्रस्तावनाभन्दा माथिबाटै सुरुबाटै भन्नु न।
होइन, छलफल सबै सक्यो, अब परीक्षण गर्दै यो।
योसँग कुरा गरियो, सरोकारसँग कुरा गरियो, सबैका यहाँ आएको छन्।
यसबाट विधेयकबाट पनि संशोधन कहाँ के आएको छ भन्ने
त्यही भएर उहाँले करेक्सन कहाँ के आएको छ, उहाँले विधिमा सम्झाउनुहुन्छ।
हुन्छ कि सुरु गरौँ,
हामीले ल पढ्नु त।
ल पढौँ।
सुरु।
गण्डकी प्रदेश सभा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न पर्नेको विधेयक। प्रस्तावना। गण्डकी प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने मगर भाषा र गुरुङ भाषाको संरक्षण, सम्वर्धन तथा विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउन सरकारी वा सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच र प्रत्याभूतिलाई अभिवृद्धि गरी बहुजातीय र बहुभाषिक विविधतामा एकता र सामाजिक न्याय कायम गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। परिच्छेद नम्बर 1 प्रारम्भिक।
भएन मान्यज्यू, अब यसमा चाहिँ संशोधन प्रस्ताव आएको छ, त्यो अर्को कपीमा हजुरहरू सबैसँग छ।
नपढ्ने एक सेकेन्ड पढ्नु।
अब यसमा के गर्ने भनेर जस्तो प्रस्तावनै संशोधन राख्नुभएको छ उहाँहरूले। र यसमा चाहिँ अब यहाँ संशोधन प्रस्ताव उहाँहरूले पेस गर्नुभएको चाहिँ केही शब्दहरू थप्नु भएको छ। यो गण्डकी प्रदेशभित्र बोलिने मातृभाषाहरूको संरक्षण, सम्वर्धन तथा विकास भन्ने शब्द पनि थप्नु भएको, साथै बहुसङ्ख्यक जनताले बोल्ने भनेर यति परिवर्तन गरेर दिनुभएको छ उहाँहरूले।
गण्डकी प्रदेशभित्र
अब त्यो जुन चाहिँ यो संशोधन प्रस्तावमा छ हजुरहरूको तिन महोदयमा, अब यसमा के गर्ने हजुरहरूको यहाँ अब समितिबाट
अहिले मैले बुझेँ। गण्डकी प्रदेशभित्र बोलिने सबै मातृभाषाहरूको संरक्षण, सम्वर्धन तथा विकास गर्नुका साथै यो भन्नु यसो हो नि त, फेरि एउटा कुरा हो नि त, साथै बहुसङ्ख्यक जनताले बोल्ने मगर भाषा यसलाई पुष्ट्याइ गऱ्यो होइन। एउटा कुरा के भने भाषा आयोगको सिफारिसमा भएको एभरेज गैर मातृभाषा नेपाली नभएको समुदायको भाषालाई त्यो प्रदेशमा सरकारी कामकाजको भाषा बनाउने स्पिरिटको यो विधेयक हो। जस्तो बागमतीले तामाङ र नेवारको बनायो, नेपाली भाषाको होइन। त्यही भएर हामी कहाँ के भन्दाखेरि हाम्रो यो अहिलेको देवनागरी भनौँ न, यो नेपाली भाषा बाहेकको आफ्नो मातृभाषा बोल्नेको जनसङ्ख्या मगर र गुरुङको बढी भएको हुनाले भाषा आयोगले यो कार्यक्रम लागू गर भनेपछि अनि हाम्रो सरकारले यो कुरा ल्याएको। र जेनरली के हुन्छ भन्दाखेरि मन्त्रालयले ल्याउने स्पिरिट र हाम्रो स्पिरिट अथवा यसको कार्यान्वयनको पक्ष र यसको त्यहाँ मन्त्रालयले गरेको एक्सर्साइज यो प्रस्तावना नै हामीले फेरिदिँदाखेरि कहिलेकाहीँ उल्टापुल्टा पनि हुन्छ होइन।
फोटोकपी गर्नु।
यो प्रस्तावनाको संशोधनलाई कसरी गर्ने पहिले यो एउटा पनि सैद्धान्तिक कुरा हामीले गर्नुपर्छ। यो अरू विधेयकमा पनि लागु हुन्छ कि यो सम्बन्धित मन्त्री टाइमली आउनुपर्छ, उहाँले यसको लागि भन्नु पऱ्यो नि, कन्भिन्स गर्नु पऱ्यो। तपाईँले एउटा कुरा मन्त्रीजीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि सामान्यतया के भने अब भोलि अब यो मन्त्री भने म्युजिकल चेयर हो, घुमिरहन्छ, त्यो व्यक्तिको कुरा भएन। मात्रै के हो भन्नुहुन्छ भने गभर्मेन्टको स्पिरिट विधेयक ल्याउने कुरा यो समितिलाई कन्भिन्स गर्ने दायित्व पहिले मन्त्रालयको होइन। हामी अहिले अब हामी राष्ट्रिय सभाको मिटिङबाट यहाँ आइरहेको छौँ, एक किसिमको राष्ट्रिय सभाको त्यहाँको त्यो ह्याङ हुन्छ नि, त्यो पनि यहाँ रिफ्लेक्ट हुन सक्छ क्या। तपाईँ कहीँ गएर कार्यकर्तासँग अलि लफडाबाजी भएको छ, कहीँ मन्त्रालयमा टेन्सन छ भने पनि यहाँ आएर त्यो रिफ्लेक्सन हुन्छ। त्यो पनि बडो सेन्सिटिभ कुरा हो, दुईवटा शब्दले यसको अर्थ बहुत अर्थ राख्छ। त्यही भएर मेरो भनाइ के छ भने समग्रमा प्रस्तावना जुन सरकारले पेस गरेको छ, हामीले विज्ञ र सरोकारवालासँग सुझाव लिँदा पनि प्रस्तावना नै ट्विस्ट गरेर ल्याउने किसिमको यहाँ शब्द प्रयोग भयो र भोलि मन्त्रालयले कार्यान्वयनमा अप्ठ्यारो पऱ्यो भने भोलि यो विधेयकको अर्थ अनर्थ हुन्छ।
खै त मन्त्री,
त्यही भएर मन्त्रीजी नआउनु त्यो उहाँको त्यो ऊ हो नि त, आउनुपर्छ नि त।
मन्त्रीजी कहाँ हुनुहुन्छ?
अब कहाँ हुनुहुन्छ, अब मिटिङ बोलाएको छ, उहाँहरू आउनुभयो, उहाँ आउनुभयो भने अब मन्त्रीलाई खोजेर हिँड्ने त कुरा भएन।
फोन गर्नु भएन, फोन गर्नु भएन।
मैले फोनै गर्न छोडिदिएँ। अब मैले एक हप्ता जति सभापति हुन्छु, मैले टेन्सन गर्नेवाला पनि छैन। 25 गते यो चाहिने हामीले बनाएको नियमावली सभापति अर्को बन्नै पर्छ। 25 गते आज कति गते भयो, अब म त्यही भएर लफडा गर्नेवाला छैन। किन म छ भने मिटिङ गरिदिइहालौँ भनेर। ल तपाईँहरूको विचार के हो? प्रस्तावनामा नो करेक्सन, अगाडि जाऊँ मेरो विचारमा।
मेरो यस्तो हुन्छ, मेरो बुझाइ चाहिँ सभाज्यू बोलौँ।
तपाईँले
मैले बुझेको कुरा चाहिँ के भने मूल स्पिड बाहेक
यहाँ आएर भन्नु म त्यति बेलासम्म
आउँदैन सर,
विधेयक ल्याउनुको मूल स्पिड बाहेक हामीले संशोधन गर्न सक्छौँ। हामीलाई उचित लागेमा, समितिलाई उचित लागेमा त्यसको मूल मर्म मर्न दिनु हुँदैन, अरू कुरा चाहिँ सकिन्छ, तर उचित लाग्नु पऱ्यो हामीलाई।
तपाईँले त्यो एउटा जेनरल कुरा गर्नुभयो। प्रस्तावना भनेको यसको जुन महत्त्व हो नि, अलि बढी अलि अगाडिका यी गन्थन मन्थन हुने यी उद्देश्य कारण त्यो चार पन्ना लेखेको हुन्छ।
हो, सबभन्दा पहिला खाजा दिनु, मन्त्रीज्यू आउनु बेला।
प्रस्तावना भनेको ऐनमै आउने यही हो, हुबहु आउँछ नि, यसको प्राण हो यो।
ल ल दिइहाल्नु।
त्यही भएर प्रस्तावना नफेरौँ, अगाडि जाउँ भन्छु मैले। ल
होइन ठिक छ, यो होइन यहाँ नसमेटिएको पनि देखिएन कि सबै कुरा समेटिएको देखिया छ।
खाजा ब्रेक गरौँ भन्ने भयो।
यहाँ
ल ल खाजा आयो भने चलाउनु त,
मगर र गुरुङ भाषाको विशेष कुरा हो, मगर र गुरुङ भाषालाई जाने विशेष महत्त्व दिएको छ।
खाजा पठाउनु सब कुरा भयो।
त्यो हुँदाखेरि त्यसलाई त्यो होला जस्तो लाग्थ्यो, फेर्नु पर्ला जस्तो लाग्दैन होइन दाइ? होइन
होइन, यसमा
के छ भन्नु?
केही गहिरै छ
भन्नुभयो।
होइन। यसमा सभापति जस्तो यसमा एक हिसाबले यो अहिले प्रस्ताव, सुझाव, संशोधन जो साथीहरूले लिनुभएको छ
म्याडम,
ल ल ध्यान केन्द्रित गर्नु।
म्याडम खाजा ब्रेक त पज गर्न मिल्छ नि भिडियो, पज गरेर।
त्यसलाई अहिले खाजा खाउन्जेल अहिले।
यसमा प्रस्ताव र सुझावहरू, संशोधनहरू जो मान्यज्यूहरूले लिनुभएको छ।
के हो
प्रस्तावना।
ल अरू पढ्नु।
प्रस्तावना टोक्यो होइन?
प्रस्तावना मान्यज्यू अब के गर्ने भयो त्यो अब हजुरले पोइन्टमा भनिदिनु।
केलाई केलाई
प्रस्तावनामा के गर्ने भयो अब त्यो त डिसिजन गरेर जानु पऱ्यो नि मान्छे।
एउटा कुर्सी अलि
अब पहिलाकै राख्ने भयो कि
प्रस्तावना त यस्तो भने होइन र,
होइन, एउटा कुर्सी त्यही कुर्सी
पछिको अनुसार राख्ने भयो?
यो मगर र गुरुङ भाषालाई नै कोड गरेको कारणले अरू विषयमा हामीले यसलाई चाहिँ कोड गर्दा
तान, त्यही कुर्सी तान।
साबिकै राख्ने भयो।
अप्ठ्यारो हुन्छ कि भनेर मगर र भाषा गुरुङ भाषालाई नै कोड गरेर संरक्षण गरेर अगाडि बढाउँ भन्ने खालको कुरा भएको होइन र।
मान्छे हानि हो कुर्सी लेखिसकेको छ ल भाइ,
तर हामीले सबै मातृभाषीहरूको संरक्षणमा पनि जोड गर्छौँ भन्ने कुरालाई जोड्नु
तर मान्छे त्यो सूची कस्तो छ?
होइन, प्रस्तावना
होला।
भर भर मिलाएको
त फेरि भयो कि दाइ, फेरि भोलि पर्सि त्यही प्रस्तावना भनेको सुन न, प्रस्तावना भनेको जे हो त्यो गर्नु पर्यो, जे उद्देश्य, यो उद्देश्य हो।
ल तलतिर कोट गरेर राख्ने।
प्रस्तावना भनेको उद्देश्य हो, उद्देश्यलाई त जे हो त्यो उद्देश्य अनुसार कुरा गर्न ब्रिफिङ गर्नु पर्ला जस्तो लाग्छ है मेरो विचारमा। त्यो पनि छलफल हो। प्रस्तावना भनेको त उद्देश्य हो, ठ्याक्क जाने कोड हो नि त। यो
प्रस्तावना ओके छ, अगाडि जाऊँ कि अब
हो त्यही हो। ल
ल परिच्छेद नम्बर 1 मा है त।
प्रस्तावना साबिकको के भयो?
ल अब परिच्छेद एकबाट पढ्नु
अब परिच्छेद एक भन्नुहोस्।
परिच्छेद नम्बर 1 प्रारम्भिक। 1 संक्षिप्त नाम र प्रारम्भ। 1 एसएन को नाम गण्डकी प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी ऐन 2081 रहेको छ।
यो ठिक छ नि होइन?
यसमा छ मान्ज्यू, यसमा संशोधन गर्दा मान्ज्यूबाट संशोधन भएको छ। यो 2 नम्बरमा मैले लेखेको छु, यसको त्यो
यस ऐनको नाम गण्डकी प्रदेश सरकारी
कुरा बुझिसक्यो कि यो अगाडि बढ्नुहोस् त। अब मैले भन्दै जान्छु, तपाईँ पढ्दै जान्छु।
हस्।
यो दुईकोलाई के गर्ने भयो?
दुईकोलाई के लेखेको छ?
साबिक के गर्ने भयो?
2।
तपाईँले सुरुमा ल्याउँदा मगर र गुरुङ भाषाको विधेयक ल्याउने, हरेक ठाउँमा मगर र गुरुङ लेखिरहनुपर्छ, पर्दै पर्दैन। अगाडि जानु।
ल 2 परे है त। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2 परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क कार्यालय भन्नाले प्रदेश सरकारका मन्त्रालय, आयोग, निर्देशनालय, कार्यालय वा सङ्गठित संस्था समेतलाई सम्झाउनुपर्छ। ख तोकिए वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियमलाई तोकिएको वा तोकिए बमोजिम सम्झाउनुपर्छ। ग प्रदेश भन्नाले गण्डकी प्रदेश सम्झाउनुपर्छ। घ प्रदेश सरकार भन्नाले गण्डकी प्रदेश सरकार सम्झाउनुपर्छ। ङ भाषाको मानवीकरण भन्नाले बोलचालमा रहेको मातृभाषालाई अर्थगत द्विविधा नहुने गरी सरकारी कामकाजको लागि प्रयोग योग्य भाषामा एकरूपता कायम गर्ने कार्य सम्झाउनुपर्छ।
ल पढ्नुहोस्।
त्यसमा यसमा संशोधन
रोक्यो।
यसमा यही के हो भने भाषाको मानकीकरण र भाषाको स्तरीकरण। सुन्नु त, भाषा यही दफामा छ कि मानकीकरण र स्तरीकरण। यो नै
पहिलोमै
ए
छ यो किन नहुने?
हजुरलाई
योमा हेर्नु न, त्यसैमा हेरे पुग्छ क्या, अन्त हेर्नु परेन।
ङ ङ ङ ङमा हेर्नु।
यसैमा छ कि अगाडिकोमा हेरे हुन्छ।
चस्मा चाहियो कि अर्को चस्मा? ल अब यो परिभाषामा ल भन्नु त, यो मानकीकरण हेभी वेट शब्द हो यो, होइन?
हो,
कसो स्तरीकरणलाई राख्ने होला, सरलै राख्ने भन्नु के गर्ने?
सरलै राख्नु, स्तरीकरण गर्दै विकसित गर्दै जानुपर्छ भन्नेमै राख्नु।
यसमा एउटा कुरो यो व्यवस्था 10मा छ।
तपाईँले भनेको
खास यो हामीले त परिभाषामा पहिला यसको व्याख्या गर्नुभन्दा नि यसको व्यवस्था गरेको ठाउँमा किन गरेर रहेछ भनेर 10मा
यसलाई मानकीकरण भन्नाले भन्ने मात्रै रह्यो या यसको हामीले यहाँ
मानकीकरण
मानकीकरणको भाषालाई प्रयोग गरेर हो।
ल
सबैको सहमत छ कि छैन?
सहमत हुन्छ कि
धेरैले स्तरीकरणमा दलिल पेश गरे हुनाले यसमा अरू मन्त्रीज्यू केही
सरकारको धारणा चाहिँ के छ भने एउटा त यो प्रस्तावनाको कुरा छ, प्रस्तावनाकोमा कुरा मिल्यो।
मिल्यो।
प्रस्तावनामा नै यो मगर र गुरुङ भाषाको अलावा अरू भाषालाई पनि उत्तिकै सम्मान गरेर लैजानुपर्छ भन्ने कुरा प्रस्तावनामै लेखौँ कि 8 को 2मा त प्रश्न लेखिसकेका छ।
8 को उपदफा 2मा लेखेको छ।
प्रस्तावनामा नलेख्ने भए त्यो स्थिति अर्को बाटो कभर गरिन्छ।
मैले मन्त्रीजीलाई एउटा स्पष्ट गर्न खोजेँ। यो त के हो भन्दाखेरि अब सुरुमा यहाँ नआयो हुनाले हाम्रो कोरम पनि आज यो भव्य कोरम भयो।
अत्यधिकै भयो।
4जना मन्त्री म कार्यवाहक भएदेखि आजको पहिलोपल्ट कोरम पुगेको पनि सबभन्दा राइट टाइममा आज हो। अब सम्बन्धित मन्त्रीजी नआएर यो कुरा अलिकति यहाँको तर्फबाट मैले वकालत गरेको प्रस्तावना
भाइरल हुने
यो फिनिस त सकिसकेको छ। अब हामी यहाँ कहाँ पुग्यौँ भन्दाखेरि मानकीकरण र यतापट्टि
अब यो मानकीकरणको सन्दर्भमा चाहिँ के छ भने भाषा चाहिँ मानकीकरण र स्तर उन्नति भन्ने होइन,
बढाउँदै जाने,
यो एकदमै फरक कुरा हो कि मानकीकरण भनेको चाहिँ एउटा स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने, एउटा स्ट्यान्डर्ड लेभल भन्ने कुराहरू आउँछ यसमा, र यो सर्वस्वीकार्य भन्ने कुराहरू दर्शाउँछ कि यसले मानकीकरण। तर स्तरीकरण भनेपछि त त्यो त यसलाई चाहिँ होइन स्तरीय गर्दै लाने, अपग्रेड गर्दै लाने
डेभलप गर्ने,
विकसित गर्दै जाने
फरक कुरा हो कि। हामीले भाषालाई चाहिँ भाषाको आफ्नो मौलिकता हुन्छ होइन, त्यो प्रचलन चाहिँ एउटा जुन लेभलमा जुन स्ट्यान्डर्डमा सबैले स्वीकार्य हुने, सबैले बुझ्ने खालको जुन भाषा हुन्छ नि त्यसलाई मानकीकरण भनिन्छ। यो स्तरीकरण भन्नाले त अब यसलाई चाहिँ अपग्रेड गर्दै लैजाने कि समय सापेक्ष अब त्यसलाई चाहिँ परिमार्जन गर्दै लैजाने भनेको त त्यसमा मौलिकता रहने भएन क्या। त्यो चाहिँ अलिकति आधुनिकतातिर लग्ने भयो। त्यसकारण चाहिँ हामीले सरकारको तर्फबाट यो मानकीकरण नै हुनुपर्छ, यसलाई चाहिँ स्तरीकरण भनेर राख्नु हुँदैन भन्नेमा हाम्रो चाहिँ ठहर रहेको छ। र यसले यसको एकदम साथी अर्थ के हुन्छ तपाईँले हेर्नुभयो होला। त्यसकारण चाहिँ यसलाई मानकीकरण नै राख्नुपर्छ। त्यो राख्दाखेरि यसको
यसमा हामीले सरोकारवाला र विज्ञहरूसँग धेरै यसको बारेमा हामी छलफल गरेकै हो। र यो अहिले के छ भने सरकारी भाषाको रूपमा पहिलोपल्ट हामीले यसलाई इन्ट्रोड्युस गर्दैछौँ हाम्रो प्रदेशमा। अब यहाँ के रहेछ भन्दाखेरि अस्ति सरोकारवाला र विज्ञहरूलाई राखेर कुरा गर्दा पनि उहाँहरूको बिचमा पनि एकरूपता हुन सकेन। हामीले गुरुङको पनि विभिन्न गुरुङ समुदायभित्र पनि विभिन्न यो चाहिँ कुराहरू रहेछ। अब यो कस्तो रहेछ भने हाम्रै मनाङतिरको माथिल्लो यो उत्तरी बेल्टको गुरुङहरू सबै तिब्बती लिपिमा उहाँहरूको सबै चलन चल्तीको कुरा रहेछ, बोली भाषादेखि लिएर लिपि पनि होइन। अब फेरि एउटा के रहेछ भन्दाखेरि यो हाम्रो के अरे यो के भन्छ यो भाषा आयोगको चाहिँ यो हो, एउटा यो हाम्रो तमु भी के भन्ने रहेछ कि राष्ट्रिय सङ्गठन रहेछ कि गुरुङहरूको साझा सङ्गठन रहेछ।
साझा सङ्गठन
यो अलिक बृहत रहेछ। यिनीहरूले भन्न खोजेको र त्यहाँ उपस्थित भएका गुरुङ साथीहरूको बिचमा पनि त्यही विवाद भयो, कतिले यो हुन्छ कतिले यो हुन्न भन्ने कुरा आयो।
त्यो उहाँहरूले
र यस्तो बृहत कुरा चाहिँ रहेछ यो भित्र। हुँदाहुँदै पनि यो के भने यो के अरे यो तमुकुई के भन्ने रहेछ क्या गुरुङ भाषा।
तमुदी
यो भाषा आयोगले गरेर तमुकुई भन्छ गुरुङ भाषा।
तमुकुई एउटा छ, अर्को चाहिँ खेमा लिपि छ लिपिको, त्यस्तो छ।
तमुदी
तमु गुरुङ जातिले आफ्नो गुरुङ भाषा तमुकुईको लेखनमा आफ्नो जातिको अलिकति मौलिक
त्यस्तो छ, टुङ्गे
खेमा लिपिलाई एक नम्बरमा राख्नु पर्छ।
लिपिमा खेमा लिपि प्रयोग गर्दै आएको छ। यो खेमा लिपि भनेको चाहिँ भाषा पनि के बुझ्दो रहेछ भन्दाखेरि जस्तो हामी कहाँ एउटा अर्को अस्ति यहाँ चर्चा आएको थियो, कुन भाषा इन्डियाले दर्ता गरेको रहेछ, कुन भाषा आयो? होइन, तामाङ रहेछ। अर्को के एउटा भाषा हामी कहाँ चलचित भएको इन्डियामा त्यो भएको हुनाले
दार्जिलिङमा होइन, दार्जिलिङमा।
दार्जिलिङमा
त्यो गरेर। अनि एउटा यो सिक्किममा खेमा लिपिको हामीले मगर यहीँ गुरुङ समुदायबाट गरेको प्रारम्भिक स्कुलहरूमा पढाइ पनि हुँदो रहेछ तल्लो तलमा, होइन।
खेमाली।
त्यस कारणले जस्तो अहिले हाम्रो यो उत्तरी बेल्टको गुरुङहरूको जस्तो मनाङको मुस्ताङको माथिल्लो बेल्टको गुरुङको भाषा जुन तिब्बती भाषा छ नि, त्यो हामीले रेजिस्टर गर्न पाइँदैन, हामीले त्यसलाई मान्यता दिन नपर्ने, त्यो चाइनिज तिब्बतीले मान्यता पाउँछ, होइन। त्यस कारण यस्तो यस्तो पनि कुराहरू यो भित्र छ। र त्यसो भए हुनाले यो यहाँ यसको आशय के आएको थियो भने भर्खर पहिलोपल्ट हामीले यसलाई जुन प्रयोगमा ल्याउन खोज्दा स्तरीकरण भनेको यसको कन्टिन्यू डेभलप हुँदै जाने हो। हिजो पृथ्वीनारायण शाहको पालाको आए गया खायो पनि अहिले छैन, होइन। 7 सालका जाने हाम्रा यी दस्तावेज हेर्ने हो भने पनि अहिले प्रचलनमा छैनन्, होइन। त्यस कारणले यो भाषा भनेको के हो भने बेला बखतमा करेक्सन हुँदै जान्छ भन्ने कुरा हो। र एउटा कुनै हामीसँग अहिले प्रचलनमा नभए हुनाले मानकीकरण भनेको अलिक कडा शब्द त्यसैमा टिकिराख्नुपर्छ भन्ने टाइपको, अथवा एउटा भाषा उन्नत भइसकेपछिको शब्द मानकीकरण हो। स्तरीकरण भनेको यसलाई स्लोली मानकीकरणमा जाने हो, स्तरीकरणबाट हुँदै स्टेप वाइज
स्तर वृद्धि गर्दै
बिस्तारै हुँदै जाने।
मानकीकरणमा जाने हो भन्ने अर्थ यहाँको चर्चा।
समय सापेक्ष सुधार गर्दै लैजाने
हुँदै जाने
होइन, मैले जे भने नि कति सम्झेँ मैले
त्यही हो,
यस्तो होइन, तपाईँले भनेको कुरा के हो भने यहाँ छलफल भयो, हामीले पनि हेऱ्यौँ, सबै हेऱ्यौँ
सबैले
सक्दै हुनुहुन्थ्यो
होइन, उहाँले सकेपछि नै छ मैले
होइन, मैले सकिनँ।
के हो भने यहाँ बहस चलेको के हो भने हामी त भर्खर भाषाको बारेमा छलफल गर्न सुरुवात गरेको छौँ, हामी समाजमा अभ्यास गरिरहेका छौँ होइन, हामी सामुदायिक भाषिक समुदायहरू छन्, तर कामकाजको भाषाको रूपमा प्र्याक्टिसमा हामीले गरेका छैनौँ र कानुन कोर्दैछौँ। कानुन ल्याउँदै गर्दाखेरिमा हामीले सबैलाई फक्रिने फुल्ने अवसर दिन्छ कि दिँदैनौँ भन्दाखेरिमा एउटा चिजमा लगेर बन्द गरिदिन्छौँ कि त्यसैलाई मानेर त्यसै मातहतलाई डिक्टेट गर्छौँ कि सबैलाई फल्ने फुक्रिने दिन्छ भन्दा चाहिँ स्तरीकरण भनेको चाहिँ फुल्दै फक्रिँदै होइन विकास हुने भनेको हो।
विकसित गर्ने,
मैले बुझेको त्यो चाहिँ सबैलाई अवसर दिनुपर्छ भनेको मानवीकरण चाहिँ अब के भने अब म सरकार भएर हेर्दा चाहिँ के भने मानवीकरण नगरे त भोलि काममा त लागू गर्नु पऱ्यो। फक्रिँदै गरेको चिज त कस्तो फुल्छ र फल कस्तो दिन्छ के भनेर हामीले मूल्याङ्कन गर्छौँ, कस्तो फल लाग्छ ग्यारेन्टी छैन नि। हामीले कानुन बनाउने त त्यो टुङ्गिसकेको चिज हो, मकै हो कि के फल्छ, कुनै बिरुवामा एउटा बोटमा के चाहिँ फल्छ, घोगा मात्र लाग्छ कि दाना पनि लाग्छ भने जस्तै मानवीकरण चाहिँ दाना लगाइसक्यो है, अब यो मकै भइसक्यो भनिसकेको चिज हो, नत्र बिरुवा हुँदैमा घोगै लाग्छ, दानै दिन्छ, फलै खान पाइन्छ भन्ने स्थितिमा नपुगेको विकसित प्रक्रिया हो यो स्तरीकरण भनेको चाहिँ। मैले यसरी बुझेको नाताले अब हामी सरकारको तर्फबाट हेर्दा मानवीकरण नभने उति हामीले कामकाजमा भाषा लान सक्दैनौँ, प्रयोगमा लान सक्दैनौँ। सरकारको एङ्गलबाट हेर्दा मानवीकरण लेख्नै पर्छ, तर समय र हाम्रो अहिलेको विकासक्रम हेर्ने भने चाहिँ के हो, हामी स्तरीकरणको प्रक्रियामा छौँ, बल्ल त सुरुवात हुँदैछ, भाषा सम्बन्धीको छलफल सुरु भयो, कानुन ल्याउन लागिरहेछौँ भन्ने स्थितिमा हामी जटिलतामा छौँ,
अब के दसौँ भन्नु त के भन्नु पर्छ
यहीँनिर मेरो क्वेसन, यो मानकीकरणले भाषा करेक्सन हुन्छ कि नहुन्छ?
यहीँ जटिलतामा छौँ हामी। मानवीकरण त टुङ्गियो है, यसको
हुन्छ। मैले एउटा कुरा यसो
भन्नु, मेरो प्रश्नको जवाब
टुङ्गियो है भन्ने हो, मैले बुझाएको चाहिँ त्यो चाहिँ टुङ्गियो है करिब करिब भन्ने हुन्छ क्या,
भाषाको यो मानवीकरण भन्नाले अब भाषालाई निश्चित नियम, रूप, शैली, प्रयोगका मापदण्डहरू ल्याउने प्रक्रिया हो, होइन?
टुङ्गियो क्या होइन त।
स्तरीकरण भनेको सरल भाषा भन्नुपर्दा यो भाषाका भिन्न भिन्न प्रकारहरूलाई सामाजिक, क्षेत्रीय, औपचारिक आदिमा आधारित भिन्न भिन्न
जाऊ जाऊ, हामी एकछिन
स्तरमा लाँदै अगाडि बढाउने कुरा हो।
विकसित गर्दै जाने प्रक्रिया।
स्तर बढाउँदै
हामीले चाहिँ विकास गर्दै
मैले
त्यसदाखेरि अब यसले गर्दाखेरि फेरि पुरानो
लानुपर्ने छ।
सभापतिज्यू
भाषाहरूलाई निरन्तरता दिने हो भने त्यो मानवीकरण नै ठिक छ।
होइन, जस्तो तपाईँलाई म एउटा बिचमा भने मान्ने एकछिन, हामीले पढ्दाखेरि विद्यालय कसरी
हजुर
नसुन्ने
लेखिन्थ्यो?
हजुर, विद्यार्थी नै
पनि आफ्नै
द र ध एक ठाउँ राखेर विद्यालय लेखाएको थिएन, माध्यमिक विद्यालय लेख्थ्यौँ।
आयो भने यहाँ
अहिले मानकीकरण चेन्ज भएर के भन्दा दको खुट्टो तानेर विद्यालय,
अनि एउटा व्यक्ति बन्नु अनि व्यक्ति गर्छौँ।
यसरी आउँछ।
विद्यालय।
टुङ्गिएको चिजमा दिन सक्छ,
अनि मानकीकरणले पनि त भाषाको उन्नत प्रयोग त गर्छ नि त।
गर्छ त, गर्छ भने
गर्छ यसले गर्दैन।
अनि मैले भन्न खोजेको कि स्पष्ट हुनु भने स्तरीकरण भन्ने शब्द पनि अब झट्ट हेर्दाखेरि यो अर्को अर्थमा भाषाको विकासकै एउटा चाहिँ नि एउटा गन्तव्य हो अथवा एउटा रुट हो, प्रक्रिया हो भन्ने पनि बुझिन्छ, होइन?
प्रक्रिया हो।
सभापतिज्यू, म
तर
त्यो अपाङ्गताको सन्दर्भमा हामीले सबैलाई समेट्ने गरी भाषा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ।
अलिकति कुरा राखौँ है, अनि फेरि सजिलो होला। सभापतिज्यू, माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, अब मैले बुझेको चाहिँ के हो भने यो मानकीकरण भन्नाले अब जस्तो मगरहरूको पनि विभिन्न खालको चाहिँ भाषाहरू छ विभिन्न ठाउँमा, त्यो भेटीय हिसाबले बोल्ने भाषाहरू रहेछ।
हटाउनु, अपाङ्गता
अब गुरुङहरूको पनि यो खेमा लिपि भयो, उमे लिपि भयो, पेप्री लिपि भन्ने विभिन्न लिपिहरू पनि छन्। बोल्दाखेरि पनि फरक फरक खालको चाहिँ गुरुङ भाषा मात्रै भनेर पनि भएन, मगर मात्रै भनेर पनि भएन क्या। त्यसकारण चाहिँ फरक फरक खालको चाहिँ भाषाहरू चाहिँ बोलिन्छ। मगरभित्र पनि गुरुङभित्र पनि त्यो खालको छ। त्यो मध्येमा चाहिँ मानकीकरण भनेको त्यो मध्येमा कुन चाहिँ भाषा सर्वस्वीकार्य छ, धेरैभन्दा धेरै जनताहरूले चाहिँ त्यो जातिका जनताहरूले बुझ्छन्, बोल्न सक्छन् र त्यसलाई चाहिँ मानकीकरण भनेको त्यो मध्येमा पनि अब त्यसलाई समेटेर फेरि त्यो एउटैलाई टोटल्ली त्यही भाषालाई नै हामीले मानकीकरण गरेर लैजाने होइन कि केही कुराहरू चाहिँ लिपिमा हामीले ल्याउँदाखेरि त्यो अर्को अर्को भाषालाई पनि त्यसमा चाहिँ हामीले मिलाएर लान सकिन्छ भन्ने हो।
17 नम्बर, 17 नम्बरको फरक क्षमता भनेको हटाउनु पर्यो, अपाङ्गता भन्नु पर्यो।
मानकीकरणको अर्थ चाहिँ त्यो समय सापेक्ष त्यसलाई चाहिँ सुधार गरेर लैजानै सकिँदैन भन्ने पनि होइन कि। त्यसकारण यो भाषाको मगर र गुरुङ भाषाको सन्दर्भमा यो मानकीकरण भन्ने शब्दले जति बृहत अर्थ र त्यसको उ दिन्छ नि, त्यति चाहिँ स्तरीकरणले चाहिँ दिँदैन के।
अर्थ लाग्छ।
त्यो मानकीकरण र स्तरीकरण भनेको फरक फरक कुरा हो क्या। त्यो चाहिँ त्यो ठाउँमा त्यसलाई राखेर चाहिँ दाज्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। मैले बुझेको अनुसार अहिलेसम्म धेरै धेरै चाहिँ ठाउँमा छलफलहरूमा धेरै जिल्लाहरूमा
मान्यले के भन्नुहुन्छ?
मानकीकरणको स्पष्ट के रहेछ त भाषा?
पनि गएँ म।
भनिसक्नु भयो।
मैले सुने स्ट्यान्डर्ड
मानकीकरण भनेको एउटा स्ट्यान्डर्ड हो। यसले चाहिँ अब विभिन्न खालको भाषाहरू बोलिन्छ, त्यो मध्येमा कुनलाई चाहिँ सबै अब भनौँ न गुरुङ जातिहरूले सबैले बुझ्ने र चाहिँ लेख्न सक्ने कुन चाहिँ हो त भाषा हो, त्यो चाहिँ कुन हो अथवा कुन चाहिँ भाषालाई अब त्यो चाहिँ अलिकति मिलाएर लैजान सकिन्छ भन्ने चाहिँ मानकीकरणले बताउँछ कि।
लिपि सिपी भएको।
स्तरीकरण भनेको फेरि अलिक फरकै भयो क्या। त्यो र त्योमा चाहिँ अलिक भिन्न छ भन्ने मेरो बुझाइ चाहिँ त्यो हो।
यसैमा मेरो थप कुरा है, माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूहरू, सबै माननीयज्यूहरू, यो अन्य भाषालाई पनि संरक्षण सम्वर्धन गर्ने कुरा भाषा यो 8 को उपदफा 2 मा चाहिँ स्पष्ट लेखेको हुनाले यसलाई अरू चाहिँ कुरा लेख्नु परेन। र स्वयं गुरुङ र मगर भाषालाई चाहिँ समृद्धि बनाउँदै लैजाने कुरामा चाहिँ यो स्वयं आफैले चाहिँ ऐन बोलेको छ।
लिपिहरू छ नि बोल्दा यो विषयमा चाहिँ मानकीकरण
त्यसले गर्दाखेरि अब मैले यहाँ त्यति बेला हाम्रो सरकारवालाहरूले चाहिँ उठाउनु भएको विषय मैले जस्ता तस्ता यहाँ टिपेको छु। जस्तो कृष्ण कुमार गुरुङले के भन्नुभएको छ भने भाषा मानकीकरण नहुँदा मान्यतामा समस्या आउन सक्छ, कार्यान्वयनमा समस्या आउन सक्छ र स्तरीकरण लेख्ने कुराले यसलाई अगाडि बढाउने कुरामा चाहिँ हामी एग्री छौँ, तर यसलाई प्रयोग गर्ने र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ समस्या उत्पन्न हुन सक्छ भनेर स्वयं सरकारवाला मान्छेहरूबाट आएको भनाइ पनि यहाँ छ। त्यस हिसाबले हामी जस्तो अहिले खस भाषा बोलेका छौँ, खस भाषा प्रयोग गरेका छौँ, कुनै ठाउँमा मेरो चाहिँ पर्वतको कुरा गर्नुहुन्छ भने आइचा गैचा आइका यस्ता कुराहरू आउँछन्, कतिपय ठाउँमा हैचा र गैचा भन्ने कुराहरू छ, तर ती कुराहरू प्रयोग हुँदैन नि।
रच
यहाँ सबैको मान्यता
शुद्ध के हो, शुद्ध के हो
शुद्धको आइचा
प्राप्त, सबैले सरल ढङ्गले बुझ्ने खालको, बहुसङ्ख्यले बुझ्ने खालको जुन खालको खस भाषा प्रयोग भएको छ त्यस्तै भाषा प्रयोग गर्नलाई चाहिँ अन्यथा नहोस् भन्नका लागि यो मानकीकरण राखिएको हो भन्ने मैले बुझेको छु।
आइचा हुन्छ, रच होइन।
यसलाई चाहिँ त्यसरी राखेर लैजाउँ र कुनै ठाउँमा बरु चाहिँ यो विभिन्न खालका चाहिँ डेभलप नभएका, स्तरीकरण नभएका भाषाहरूलाई पनि स्तरीकरण गर्ने भनेर बरु काहीँ सम्बोधन गर्ने भने गरौँ,
गर्न सकिने भनेर
गर्न सकिनेछ, स्तरीकरण गर्न सकिनेछ।
यसरी चाहिँ सोलुसन त्यसरी गर्नुपर्छ।
त्यो पनि ठिक हो।
बढौँ समाधान भयो।
मान्यज्यू होइन
यसमा मलाई लागेको के भने
कुन जानुभयो?
स्तरको अर्थ भनेको तह वा स्तर हुन्छ कि, त्यो एकदम शाब्दिक अर्थमा खोज्यो भने त्यही हो, तह वा स्तर।
करण भनेको के हो भने करण जसले करणले कुनै कुरालाई बनाउने वा व्यवस्थित गर्ने त्यो छ कि। करण भनेको त्यस्तो हो नि, कुनै कुरा बनाउने वा व्यवस्थित गर्दै जाने प्रक्रियालाई सङ्केत गर्छ करण। एकदम शाब्दिक अर्थमै त्यही हो नेपाली भाषामा। त्यस कारणले स्तरीकरणको वास्तविक अर्थ तहगत रूपमै विकसित गर्दै जाने, व्यवस्थित गर्दै जाने प्रक्रिया हो स्तरीकरणको। एकदम प्रष्ट, यो सबैले मान्ने भाषा हो। अब जस्तै भाषागत रूपमा अहिले के भयो भने एउटा मूर्त र उचाइमा नपुगेको हुनाले, जस्तै मान्नुहोस्
टाइप सी
गुरुङको के भने तमुकोहीको कुरा हो, लिपिको कुरा हो, हेमा लिपिको कुरा हो, हेप्रीको आयो, उमेको आयो, ल हेर्नुहोस् है, यसको तहगत टुङ्गिएको छैन कि यो विकसित हुँदै जानुपर्छ यहाँ छलफल गरेर। जस्तो मगरकोमा के भने ढुट, खाम र काइके आयो। हेर्नुहोस्, खाम भाषा हाम्रो निसीमै अहिले पालिका अध्यक्षले सञ्चालन गर्नुभएको छ, त्यसलाई त राम्रो मान्नु पर्यो नि। हामीले यहाँ ढुट मात्रै लेखेर त भएन, तिनको पनि स्तर र विकास त गर्नुपर्छ हामीले। हेर्नुहोस्, समग्रतामा हेरिनुपर्ने चिज हुन् यी। त्यसरी जाँदा के हुन्छ भने भाषागत रूपमा अहिले हामीले स्तर वृद्धि गर्दै जानुपर्ने स्थिति छ। जस्तै मानकीकरणले के हुन्छ भने कैयौँ कुरामा मैले भनिहालेँ नि, त्यसले अलिकता चाहिँ उचाइलाई नै
स्थानीय
अन्तिम एउटा स्ट्यान्डर्डलाई नै कायम गर्छ।
हो नि,
त्यो चाहिँ स्ट्यान्डर्डलाई नै कायम गर्ने हो मानकीकरण भनेको, यो कुरा मान्नुहोस्, यसको अर्थै त्यही हो।
सिङ्गलको मात्रै पढ्नुभयो, उनले बोल्न पऱ्यो नि।
अब यसमा के हुन्छ भने यसरी जाँदा जस्तै विभिन्न प्रकारको अरू क्षेत्रमा मैले भने नि, जस्तो इलेक्ट्रोनिक उपकरणको लागि मानकीकरण, चार्जिङ, डेटा स्थानान्तरण पोर्ट भन्छ त्यसलाई, त्यो तोकेकै भयो होला।
बाबुराम
हेर्नुहोस्, यसले त्यो मानकीकरणै गरिदियो। युएसबी मानकमा फेरि अर्को हुन्छ, हेर्नुहोस्, खाद्य सुरक्षा मानकमा अर्को हुन्छ, हेर्नुहोस्, गुणस्तर र सुरक्षाको लागि मानकीकरण भन्छ। भारतमा निर्धारित मापदण्ड पनि भन्छ त्यसलाई, भन्दा भारतमा फेरि निर्धारित मापदण्ड के, जस्तै व्याख्याले त हुन्छ निर्धारितै गरिसक्यो के, मापदण्डै ठोक्यो। यहाँ हामी ठोकेर निर्धारित गर्न अलिक गाह्रो परेको छ भनेको मैले यसलाई विश्लेषण दिँदा के, हेर्नुहोस् स्थिति ठ्याक्कै ठोकेर गुरुङको लिपि यही हो भन्न हामी सकेकै छैन, हामीले तोक्न नि सकिन्न। उनीहरूलाई अझ छलफल र बहस विकसित गर्दै जानुपर्ने स्थिति छ। त्यस्तै गरेर विद्युतीय प्लगमा कस्तो देखिन्छ भने भोल्टेजमा हेर्दा यसलाई मानकीकरणमा भन्दा देश अनुसार हुन्छ फेरि। जस्तै भाषाहरू पनि जातिहरू पनि देश अनुसार छ नि त। हाम्रो देशकोमा के छ भने देख्दा सानो भयो नि गन्जागोलै छ कि, यो मान्नुहोस् ल, सखरामा आएकै छैन कि, कोही लोप हुँदैछ, कोही जन्मिँदैछ, कोही आइच्च गैच्चमा छ, कोही कस्तोमा छ, कोही कस्तोमा छ नि त। यो चिजलाई विकसित गर्दै जानुपर्ने सुरुवातमा हामी छौँ भन्न खोजेको मैले एकदम भोलि, किनभने यी सबै मर्महरूलाई बुझेर जाने मानकीकरणमै हो भोलिको दिनमा, अन्तिम टुङ्गो मानकीकरणले गर्ने हो यिनको।
आज गाइन्छ मेरो
हेर्नुहोस् है, केही चरण के गर्छ भने यिनको स्तर वृद्धि विकास गर्नेतिरैबाट विकसित हुनुपर्ने देखिन्छ भन्न खोजेको मैले। ल हजुरहरूलाई।
स्तरीकरण भन्ने शब्द पनि अर्को ठाउँमा कतै कतै राखेर भए पनि हामी स्तरीकरण गर्दै लान पनि सकिनेछ भन्ने कुरा हो। तर त्यो ठाउँमा मानकीकरणै उपयुक्त छ। मानकीकरणले अलि बृहत चाहिँ अर्थ समेट्छ। यो सबैले चाहिँ सबैलाई स्वीकार्य हुने, सबैले बुझ्ने खालको कुरालाई चाहिँ मानकीकरण भन्छ।
मैले 2 मिनट बोल्न पाउँछु?
यो निर्धारित मापदण्ड भनियो नि, यो।
नबोल्नु अनि ब्रेक भएन।
सुन्नु त पऱ्यो नि,
अनि
मन्त्रीज्यूको सकिएको भए बोल्न पऱ्यो। यहाँ
पऱ्यो पऱ्यो।
सभापतिज्यू, मन्त्रीज्यूहरू, माननीयज्यूहरू, मैले चाहिँ अब अस्ति हाम्रो जो विज्ञहरू आउनुभयो सरकारवालाहरू, हामीले संयुक्त छलफल गऱ्यौँ। त्यति बेला सायद मन्त्रीज्यू चाहिँ त्यो कुरा उनमा सहभागी हुनुभयो कि नै हुनु भएन कि जस्तो पनि लागेको छ। त्यहाँ चाहिँ हाम्रो भक्त माननीयज्यूले चाहिँ एकजनाको पढेर सुनाउनु भयो, तर त्यहाँ बहसमा चाहिँ तिनैजना विज्ञहरूले चाहिँ मानकीकरण र स्तरीकरणको बारेमा अलिक प्रश्न नै पार्नु भएको थियो। र अन्य चाहिँ सरकारवालाहरूले पनि भाषा चाहिँ अहिले जुन यो भित्र थुप्रै जुन भाषाहरू एउटै जातभित्र पनि थुप्रै भाषाहरू छ होइन, त्यसको चाहिँ अहिले यो एउटा विकास क्रम नै हो यो। त्यसले गर्दाखेरि भोलि समग्रमा अब केही वर्ष पछाडि त्यो चाहिँ प्रयोगमा आउँदै जाँदा कतिपय लोप भएर जान्छन्, हाम्रो चाहिँ लीला माननीयजीले भने जस्तै, र कतिपय त्यो त्यहाँबाट विकसित भएर आउँछ, छनौटमा आउँछ होइन। त्यो अवस्थामा बल्ल त्यो भनेको विकास क्रमको समयमा भनेको स्तरीकरण भन्ने शब्दले नै त्यसलाई न्याय गर्छ भनेर धेरैजसो सरकारवालाहरूले पनि विषय राख्नु भएको थियो। त्यसपछि विज्ञ चाहिँ तिनैजनाले त्यो विषयलाई अलिक जोड दिएर राखेको मैले महसुस गरेँ। अब यहाँ चाहिँ यो भक्तमान्यज्यूले त्यो एकजनाको मात्रै उहाँले अलिक कडै राख्नु भएको थियो, राख्न त विषय होइन। त्यसले गर्दाखेरि अब सम्बन्धित स्वयं त्यो चाहिँ समुदायबाट प्रतिनिधि गरेर आएको मान्यज्यूहरूले पनि यहाँ संशोधन प्रस्ताव पनि हाल्नु भएको छ। एकचोटि उहाँहरूसँग पनि यो विषय डिबेट गराउनु पर्ने होला। त्यसले गर्दा हामीले अहिले यहाँ अलिक जोडबल अलिक पछि कसाउ जिद्दी टाइपको भन्दा पनि अब यसलाई अलिक छलफल चाहिँ वृहत गर्न पर्ने देखियो। किनभने विज्ञहरू आउँदाखेरि विज्ञहरूले चाहिँ प्रष्ट मानकीकरण र स्तरीकरणको बारेमा व्याख्या गर्नुभएको छ र अहिले मानकीकरण भन्न मिल्ने समय होइन यो भाषाहरूलाई भनेर पनि व्यक्त गर्नुभएको छ। अब हामीले विज्ञलाई नै नमान्ने हो भने फरक कुरा हो, हामीले यसको विज्ञ होइनौँ। त्यसले गर्दा अझै हामीलाई अझै अनभिज्ञता छ भने एकचोटि फेरि विज्ञ बोलाउँ, तर भोलि यो पास गर्दै गर्दा विवाद आउने गरी नाराजुलुस हुने गरी त्यतातिर चाहिँ नजाउँ भन्ने चाहिँ मेरो चाहिँ राय छ। धन्यवाद।
अरू मान्यज्यूहरू के छ कुरा? सबै निस्किनु सक्छ।
आज टेक्नै पाएन, बिहान 9 बजीदेखि क्याबिनेट भएको थियो, टाढियो।
ठिकै छ, एकचोटि फेरि
त्यो गाउँघरतिर पुगेकै छैन, त्यसो गाउँघरतिर जान्थ्यो।
संशोधन हामी माननीयज्यूहरूसँग छलफल गर्नुपर्छ, त्यही समुदायको माननीयज्यूहरूसँग पनि एक चरण बस्नुपर्छ।
एकचोटि फेरि बस्नुपर्छ।
संशोधनमा नै आयो।
हामी यो एउटा टुङ्गोमा पुगौँ नि त, यसलाई एकछिन थाती राखेर अगाडि
यसलाई
यसलाई थातीमा राख्नु है, यो अलिक जटिल विषय भयो।
उपस्थित भएको मान्छेको चारजनाको चारवटा चाहिँ छ,
चारतिर छ।
एक मत छैन।
होइन, यहाँ हुँदा
एक मत त छ।
यो भाषा आयोग भन्नाले हुनु त भाषा आयोग भन्नाले
अब मैले अगाडि जानु, यसलाई होल्ड गर्नु।
पुष्टि कसरी
ल, छमा भाषा आयोग भन्नाले नेपालको संविधानको धारा 287 बमोजिम गठन भएको भाषा आयोगले सम्झाउनुपर्छ। छ, मन्त्रालय भन्नाले गण्डकी प्रदेश सरकारको भाषा सम्बन्धी विषय हेर्ने मन्त्रालय सम्झाउनुपर्छ। ज, मातृभाषा भन्नाले कुनै व्यक्ति वा समूह वा समुदायले पुस्तागत निरन्तरताको रूपमा बोल्ने, प्रयोग गर्ने र नेपालमा उत्पत्ति भएको वा ऐतिहासिक रूपमा नेपालभित्र स्थानीय भाषा सरह प्रयोग हुने भाषालाई सम्झाउनुपर्छ। झ, सरकारी कामकाजको भाषा भन्नाले कार्यालयमा
यसमा संशोधन प्रस्ताव छ। हामीले यसो यो जुन यो 2को जमा
मातृभाषा भन्नाले
अनि मान्छेहरूले यो अर्को कुरा यो जस्तो हामीले यो संशोधन भएकोमा मात्रै रोकिएछौँ, त्यो बाहेक अरूमा पनि केही कुराहरू नमिलेको हुनसक्छ, त्यसमा पनि नोटिस चाहिँ हुनु पऱ्यो। हामीले अहिले संशोधन भनेर मात्रै रोकिरहेको, संशोधन नआएको ठाउँमा पनि केही कुरा चेन्ज गर्नुपर्ने हुनसक्छ।
केही समस्या छ भने
त्यो भएर यो पढ्दाखेरि चाहिँ हामीले त्यसमा पनि अहिलेसम्म छैन, तर त्यस्तो पर्छ कि
मातृभाषा भन्नाले
कुनै व्यक्ति
यसमा फरक भनेको यहाँ रूपमा नेपालका स्थानीय भाषा भन्ने पहिलाकोमा थियो र अहिले पछिकोमा गण्डकी प्रदेश मूल थलो भएको, गण्डकी प्रदेशमा मूल थलो भएको ऐतिहासिक भन्ने यो शब्द चाहिँ थपिएको छ।
नेपाल हटाइदिनु।
नेपाल यसमा हटेको त छैन सर, नेपाल पनि छ तर मूल गण्डकी प्रदेश मूल थलो भएको भनेको शब्द थप भएको छ। यो ठिकै जस्तो देखिरहेको छ।
गण्डकी प्रदेशको
मूल थलो भएको भए ऐतिहासिक रूपमा नेपालभित्र स्थानीय भाषा भनेर नेपालको कुरा पनि छोडेको छैन, तर फोकस चाहिँ
गण्डकी प्रदेशमा मूल थलो भएको भन्ने छ, यो हालिदिउँ, यो ठिक हो।
यसलाई संशोधन अनुसार गर्ने भन्ने होइन।
गण्डकी प्रदेशमा मूल थलो भएको भन्ने चाहिँ हामीले त्यसलाई भाषालाई फोकस गर्नु पर्छ। ठिक हो। प्रदेशलाई हामीले प्रदेशको भाषा बनाउँदा प्रदेशलाई थप्नु पर्छ।
यसमा यो मात्रै आयो भने दुईको जमा संशोधन अब यदि दुईको यमा संशोधन आउँछ, यमा आउँदा मात्रै यो आउनु आउँछ।
ठिक छ, यो यो राइट हो। अब गर्नु छ उता।
अब यो संशोधन छ नि
अर्को
झमा पढौँ।
सरकारी काम
झ पढौँ होइन। सरकारी कामकाजको भाषा भन्नाले कार्यालयमा लिखित वा मौखिक रूपमा प्रयोग हुने मगर र गुरुङ भाषालाई सम्झाउनुपर्छ।
पढ्नु त्योभन्दा अगाडि ठिकै छ।
य, स्थानीय तह भन्नाले गण्डकी प्रदेशभित्रका नगरपालिका र गाउँपालिकालाई सम्झाउनुपर्छ।
यसमा पनि
महानगर भन्ने
यसमा यसको मान्छे यो अस्तिमा कुरा पनि भयो, नगरपालिकाको परिभाषाभित्रै महानगर, उपमहानगर, नगरपालिका पर्छ, त्यो भएर यसलाई नगरपालिका मात्रै भन्दा मिल्ने रहेछ। र यसमा थप अर्को चाहिँ के गर्नुभएको छ भन्दा यो जिल्ला सभालाई थप्नु भएको छ। जिल्ला सभालाई के गर्ने?
पर्दैन, पर्दैन। जिल्ला सभाभित्र त पर्दै पर्दैन।
भनेपछि साबिकै यताबाट आउने भयो।
जिल्ला समन्वय त खारेज
होइन, त्यो हुँदै हुँदैन, छुट्टै हुँदै हुँदैन,
कामै छैन, कामै छैन, त्यसलाई नभए नि काम चल्छ।
ल, परिच्छेद नम्बर 2, सरकारी कामकाजमा प्रयोग हुने भाषा सम्बन्धी व्यवस्था। 3, सरकारी कामकाजमा भाषाको प्रयोग। 1, कार्यालयहरूले सरकारी कामकाजको भाषालाई प्रयोग गर्ने व्यवस्था मिलाउनु पर्नेछ।
त्यसमा रोकिनुपर्छ।
3 को 1, 3 को 1, 2, उपदफा 1 को प्रयोजनका लागि देवनागरी लिपिमा लेखिने नेपाली भाषाका अतिरिक्त तोकिए बमोजिमको लिपिमा लेखिने मगर र गुरुङ भाषा समेतलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नुपर्नेछ।
मिल्दैन मान्छे, यसमा हेर्नुपर्छ। यो स्तरीकरण उसको कुरो नमिल्कन यो पनि मिल्दैन होला।
3 को 2 छ यहाँ।
यसमा
उपदफा 1 प्रयोजनका लागि
संशोधनमा उपदफा 2(1) को प्रयोजनको लागि देवनागरीमा लिपिमा लेखिने लिपिका अतिरिक्त प्रचलित लिपिमा लेखिने यो प्रचलित भन्ने शब्द फरक थप्नु भएको उहाँहरूले। अब प्रचलित लिपि भनेपछि त अब धेरै थरी हुन सक्छ, यसले झन् अप्ठ्यारो बनाउँछ। त्यो यो मानकीकरण भयो भने यसमा तोकिएको लिपि भन्नुपर्छ, स्तरीकरण भन्यो भने अब यो प्रचलित राख्ने के गर्ने, त्यो भएर त्यो मानकीकरण र स्तरीकरणको टुङ्गो नलागी यो पनि टुङ्गो लाग्दैन होला है मान्छे मेरो विचारमा।
तोकिएकै ठिक भयो नि यहाँ त।
तोक्ने भनेकै मानकीकरण हो कि मान्छे मानकीकरण नगरी त अगाडि नै नबढ्ने भन्ने हुन्छ। सामान्य अर्थमा त मानकीकरण नगरी त केलाई आधार मानेर भोलि लिपि बन्छ, कसै भाषा सुरु हुन्छ र? मानकीकरण त नराखी हुँदैन जस्तो लाग्छ।
अझ बहस गरौँ,
अझै बहस गर्नुपर्छ अलिकति,
अझ बहस गरौँला, यसको तथ्यहरू निकालौँला, आफूलाई लागेको
राख्नु त्यसो।
यसमा के गर्नु?
तोकिएको ठिक हो होला,
छलफल गर्न तयार छ।
हामीले भोलि कानुन बनाएर ठोस गरिदिन सक्दैनौँ।
तोकिए बमोजिममै हो कि?
तोकिएको बमोजिम ठिक हो।
एउटा भाषा त तपाईँले अब यहाँ चारवटा पाँचवटा मात्रै एउटा नतोकेर कहाँ भयो? त्यो प्रचलित भन्ने हुन्छ, यो प्रचलित भनेको
प्रचलित त चलिरहेको त हो, कुन चाहिँ हो त?
चलेको 20वटा
प्रचलित भाषा त फसिन्छ।
यो प्रचलित हुँदैन।
त्यही भएर मैले यसलाई हेर्दिनँ।
के हो यता हाँसेर?
तिनको पढ्नुहोस्।
के हो भन्नु त हजुरले भन्नु न।
तोकिएको नै भनिसकेपछि अगाडि मानकीकरण राख्न प्रब्लमै भएन नि यहाँ।
हो, बस हो। मैले अहिले उहाँले सुरुबाट नै त्यही कुरा
मानकीकरण राखे तोकिएको भयो, अर्को राखे तोकिएको भयो।
होइन, अर्को चाहिँ विषय स्तरीयकरण हुँदै जान्छ, अर्को चाहिँ स्तरीयकरण हुँदै जान्छ। मानकीकरण भनेको तोकिएको भयो।
प्रचलित भनेर त आज एउटा होला बढी बोल्ने, भोलि अर्को होला, पर्सि अर्को होला, अब त्यो अनभिज्ञ भएर।
लीलबहादुर मान्यज्यूलाई विज्ञहरू राख्ने कुन चाहिँ नराख्ने?
त्यही भएर त विज्ञता प्रदर्शन भइरहेको
विज्ञता भइरहेको छ क्या त्यो त।
छैन, छैन, मैले त अर्थ मात्रै खुलाइदिएँ।
होइन, त्यो त विज्ञताले अर्थ खुलाउने नि त।
यता मान्यज्यूहरू पनि यता पनि।
ल ल अगाडि जाउँ त।
ल, 3 नम्बर पढेँ त म। प्रदेश सभामा विधेयक पेश गर्दा वा मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा सरकारी कामकाजका भाषाहरूमा समेत अनुवादित प्रति पेश गर्न सकिनेछ। अनुवादित प्रति पेश गर्न सकिनेछ।
ल, अब
4, स्थानीय तहले आफ्नो क्षेत्रमा बहुसंख्यक व्यक्तिले बोल्ने भाषालाई सरकारी कामकाजका रूपमा प्रयोग गर्ने गरी आवश्यक व्यवस्था गर्न सकिनेछ।
यो पनि विषय अर्को अर्थ लाग्नु। कुनै ठाउँमा के हुने हो, कुनै ठाउँमा के हुने हो।
आफ्नो क्षेत्रमा बहुसंख्यक व्यक्तिले बोल्ने भाषालाई
जनताले बोल्ने भनेर लेखाएर रहेछ क्या संशोधन।
यता व्यक्तिले लेखेको ठाउँमा यता जनताले त्यति फरक
त्यति फरक छैन।
त्यो ठिकै छ, जनता लेखेको के व्यक्ति भने अलिक व्यक्तिको कुरा अलिक सभ्य थियो, जनता भने जनतै माग गरेको
फराकिलो भयो, व्यक्ति भने
एउटै।
ठिकै हो,
त्यसको त्यही हो।
त्यो ठिकै छ, यो जनतै लेख्ने।
सभापतिज्यू, यो विषयमा के स्थानीय तहमा आफ्नो क्षेत्रमा बहुसङ्ख्यक व्यक्तिले बोल्ने भाषालाई नै सरकारी भन्यो। अब हाम्रो गण्डकी प्रदेशमा एउटै तहको भाषा नहुन पनि सक्छ भन्ने कुरा अर्थ लाग्यो, किनभने स्थानीयमा फरक हुन सक्छ।
स्थानीय हुन्छ, स्थानीय छुट्टै बनाउन सक्छ, उनीहरूको अधिकार छ।
भनेपछि एउटै
स्थानीयलाई मात्रै चलाउने फेरि फेरि अन्ध होइन।
व्यक्ति र जनतामा के फरक?
व्यक्ति र जनताको त कुरो खासै अर्थ छैन।
जनता भनेको
जनताले चाहिँ बहुसङ्ख्यक व्यक्तिले बहुसङ्ख्यक व्यक्ति भन्नु र जनता भन्नु
बहुसङ्ख्यक व्यक्तिले बहुसङ्ख्यक जनता
बहुसङ्ख्या भनेपछि सकियो।
व्यक्ति नै हुन्छ त्यहाँ।
व्यक्तिको शब्द व्यक्ति राम्रो है।
हुँदैन।
बहुसङ्ख्या भनेपछि जनता हो, बहुसङ्ख्या भनेपछि व्यक्ति नै हो।
व्यक्ति नै ठिक छ।
शब्द मिले नि ऊ हाल्यो भने जनता हाल्यो भने अलिकति मिल्दैन क्या।
जनता भनेको आफैमा बहुसङ्ख्यक हो।
यो ठिक छ फेरि यो बहुसङ्ख्यक जनता हाल्यो।
जनजाति भाषा आएको छ क्या।
होइन होइन, यो व्यक्तिले भन्दा ठिक हुन्छ कि बहुसङ्ख्यक
बल्ल लाइनमा आउनुभयो क्या।
होइन, लाइनमा सधैँ
मानकीकरण र स्तरीकरणमा त अझ बहस गर्न पनि तयार हो नि हामी त। तपाईँ हामी त तथ्यमा पुग्नु त हो सबैसित। आफूलाई जे लाग्यो त्यो टोक्न त मैले त मिल्दैन। उनको भावना, उनको मर्म सबै संसार छ ल हेर्नुहोस्।
ल यो
हामी त एउटा कल्चरबाट हुर्केका मान्छे हौँ, त्यस्तो भएर हो कि फरक।
अगाडि बढ्नु।
ल, 4 नम्बर, दस्तावेजको अभिलेखीकरण। 1, सबै सरकारी काम र कारवाही र कार्यालयमा रहने
यो परिभाषा कि टपिकमै संशोधन हाल्नुभएको छ उहाँहरूले। यो विज्ञले नै हाल्नुभएको छ, संशोधनकर्ता मानवजीहरूले नै हाल्नुभएको छ। यो परिभाषामै उहाँले स्तरीकरण भन्ने शब्द थप्ने भन्नुभएको छ। पहिलाकोमा भाषाको विकास तथा मानकीकरण भनेको छ। अहिले चाहिँ त्यो मानकीकरण विकास भन्ने शब्द पछि मानकीकरण हटाएर स्तरीकरण राख्ने भन्नुभएको छ प्रस्तावमा चाहिँ। अब यो यही त्यही विषय त्यही हो, त्यो टुङ्गेपछि यो पनि टुङ्गिन्छ। यसमा अब अरू डिबेट गर्नु पऱ्यो। त्यसको लागि
होइन
ल अगाडि जानु।
यो पछि
त्यसले कहाँ कहाँ असर
यस्तो हुन्छ क्या,
सबैतिर असर गर्छ। यो धेरै ठाउँमा
एकछिन है, मैले फेरि अब यो कस्तो हुन्छ भने मानकीकरण भनेपछि तोकियो भने जान पाइन्छ, स्तरीकरण भनेपछि फेरि पटपटि कानुन के के धेरै चिजमा मिलाउन जानुपर्छ,
परिच्छेद
भाषा लागु
धेरै धेरै चिजले लान्छ है। यो चाहिँ हामीले किन यहीँ बुझ्नुपर्छ।
भाषालाई
जब हुन्छ हामीले धेरै चिजमा
म अगाडि चार भन्नु,
डफा 4।
त्यो आगे
परिच्छेदतिर गयो क्या फेरि।
ल, 1 नम्बरमा पढ्दैछु है, यो पढ्दा सबै सरकारी काम कारवाही र कार्यालयमा रहने सार्वजनिक दस्तावेजहरू मगर र गुरुङ भाषामा समेत अनुवाद गरी अभिलेखीकरण गर्न सकिनेछ।
स्टार्ट गरेर सुरुवात गर्दै गए त
त्यो त ठिक छ। ल ल भइ भइ यो गर्ने भनेपछि अब दुई पढ्नु।
संशोधन गर्न लान
अब दुईमा
दुई पढ्नु के पढ्नु?
उपदफा 1 बमोजिम राखिने अभिलेख सेवाग्राहीले माग गरेमा।
कहाँ पुगिसक्नुभयो तपाईँ?
त्यसमा आगे म अगाडि गएछु।
यस्तो भयो क्या यहाँ।
ठिक छ यो।
परिच्छेद 2को 4मा 4को उपदफा 3मा पुग्यो।
दुईमा पढ्दैछ।
दुईमा पुग्यो। दस्तावेजको अभिलेखीकरण भन्ने छ नि 4 नम्बरमा।
4 नम्बरमा
त्यसैलाई हामीले यहाँ आउनु पऱ्यो।
दफा 2मा
एकको जाने बढी आउनु भयो।
दुईको।
अब एकको केही परिवर्तन गर्नुपर्ने छैन।
उपदफा 1 बमोजिम राखिने अभिलेख सेवाग्राहीले माग गरेमा कार्यालयले लिखित वा मौखिक रूपमा उपलब्ध गराउनु पर्नेछ।
पर्यो।
3
कार्यालयतिर नै आयो।
कार्यालयमा सेवाग्राहीले मगर वा गुरुङ भाषामा निवेदन प्रमाण र कागजात पेश गरेमा कार्य सम्पन्न भए पश्चात सोही भाषामा आवश्यक कागजात उपलब्ध गराउन सकिनेछ। 5।
यसलाई फेरि पढ्नु।
लेखेर चाहिँ सबै लेख्ने अनि गर्न नसक्ने त्यहाँ त फेरि अर्को
कार्यालयमा
समस्या
दफा 4मा यो म अघि अगाडि झुकेर गर्छु र
परिच्छेद 4मा हो।
मैले
जानु हामी बस्छौँ। सम्बन्धित
हामी गएकै छैन, के के छैन, अब के गर्नु?
5 पढौँ।
संशोधन पेश गरेर
संशोधनमा आज यहाँ संशोधन नभएको भएर यसमा आउँदैन, संशोधन आउँदा मात्रै आउँछ। अब परिच्छेद 4 मा पुगेपछि मात्रै आउँछ संशोधन, 3 सम्म संशोधन छैन।
ल त्यसो भए 5 पऱ्यो है त।
परिच्छेद 4 3मा छ, 3मा
छ विभेद र अपमानजनक व्यवहार गर्न नहुने भन्ने कहाँ हो?
छमा हो।
5 नम्बर, मगर र गुरुङ भाषामा प्रकाशन गर्न सकिने। प्रदेश सरकारले नेपाली भाषाका अतिरिक्त मगर र गुरुङ भाषामा समेत प्रदेश राजपत्र प्रकाशन गर्ने व्यवस्था मिलाउन सक्नेछ। भयो। परिच्छेद नम्बर 3, भाषा प्रयोग सम्बन्धी व्यवस्था। 6, विभेद र अपमानजन्य व्यवहार गर्न नहुने। सरकारी कामकाजको भाषाको रूपमा मातृभाषा प्रयोग हुने। कार्यालयमा अन्य राष्ट्रिय भाषाहरू प्रयोग गरेको आधारमा विभेद, बहिष्करण र अपमानजन्य व्यवहार गर्नु हुँदैन। 6 संशोधन छको
संशोधन छ। पछि ल्याएको वाक्यांश थप गर्ने, त्यसो गरेको पाइएमा
व्यवस्था के गर्ने भन्ने यहाँ पनि
थपमा प्रचलित कानुन बमोजिम दण्डनीय हुनेछ भनेर चाहिँ थप्ने।
अलिकति अगाडि पछि परेछ, एक स्टेप पछि गएछ भने यो दफा 4 भन्दा पछि पुगेछ।
7 गरौँ।
6 हेर्नु, 6 संशोधन छ।
परिच्छेद 3 को
मिलाउने रहेछ क्या यहाँ।
खोज्यो खोज्यो भेट्टाउनु।
सिरियली छ दफा छ, विभेद र अपमानजन्य व्यवहार गर्न नहुने भन्ने छ।
त्यो त छ।
त्यसैको अलिकति यहाँ के भने अनि यो के हो, यो विभेद, बहिष्करण र अपमानजन्य व्यवहार गर्न हुँदैन, गरेमा के हुने?
परिच्छेद 3 को
धेरै अगाडि जानुभयो सर।
कसरी अगाडि गयो?
हामी यता
त्यो हिसाबले येमा त फेरि अर्को छ।
यो अघि अलिकति यो 4को चाहिँ अगाडि आएछ माने सर, पछि आउँछ।
यही होइन नि,
त्यही हो।
परिच्छेद 3
यो त ठ्याक्कै मिल्यो त्यहाँ
त्यो आउँदैछ,
आइसक्यो।
यता पढ्दा आइसक्यो। अब यो
यता
अनि यहाँनिर हेर्दा भेट्छ त्यो लाइनमा।
पछाडि भयो, त्यो अगाडि एउटा 4को छिरेको थियो।
एउटा छिरेको छुटिहाल्यो।
4को अगाडि परेछ त्यहाँ अगाडिको।
उही मानकीकरणको कुरा आएर
रोकियो, हजुर, त्यहाँ त त्यसरी
अघि हामीले छोडिसक्यौँ। त्यो मानकीकरणले पो लफडा गरेको, कि मानकीकरणले राखेर जाने हो ल भन्नु त।
मानकीकरण नै ठिक हो कि भाषामा त मानकीकरण
ठिक बेठिक भन्दा पनि राख्नै पर्ने हुन्छ जस्तो लाग्छ सभापति।
सभ्यता, शिष्टता,
कुन लागु गर्ने
मानकीकरण ठिक हो अझै बुझ्नु अझै निर्णय नगरौँ यसलाई, अझै चाहिँ हजुरले त्यसपछि भोलि पर्सि गराइदिउँ।
स्ट्यान्डर्ड, ओजस्वी अब ठिकै छ,
यो संशोधनकर्ता मान्यज्यू
उहाँहरूलाई बोलाऊँ, त्यसपछि उहाँहरूको सहमति लिएर।
तपाईँ हामीले बुझेकै छौँ मानकीकरणको अर्थ स्ट्यान्डर्डाइजेसन हो। अब अर्को चाहिँ स्तरीकरणको अर्थ सिटर वाइज हो कि सिटर वाइज मोडिफाइड यो गर्दै जाने हो कि अर्थ त्यो हो। त्यो गर्दाखेरि के हो भने तहमा व्यवस्थित गर्दै जाने प्रक्रिया हो भनेको यो एकदमै
तोक्न त परेन।
तोकेपछि तोकिन्छ नि, त्यो लेभलमा पुग्दाखेरि मानकीकरणमा विकसित हुन्छ भनेर लेख्न
एउटा भाषा त
त्यो तोकेपछि त मानकीकरणमा विकसित हुन्छ। स्तरीकरण गर्दै लिपि भाषा उनीहरूको लिपिहरू, उनको लिपिहरूलाई
के छ यहाँ
पछि तोक्ने भन्ने छ, तर यो मानकीकरण भन्ने शब्द त
लिपिलाई पछि तोक्ने भनिसकेको लिपि नै तोकेका छैनौँ त कहाँ तोक्ने? के तोकिदिनुहुन्छ तपाईँले? ल भन्नु त तोक्ने हो भने के लिपि तोक्नुहुन्छ? त्यस्तो हामी चाहिँ जान्ने भए त बिग्रिहाल्छ नि। उनीहरूबाटै हामी सहमति लिने। अस्ति मुख्यमन्त्रीले तपाईँहरूमै विवाद छ, मगरहरूको एकरूपता छ, गुरुङकै विवाद छ भनेर तपाईँहरू मिलेर आएर यो लिएपछि अगाडि बढाउने भनेको नि त। उनीहरूकै विवाद भयो क्या। अघि भने जस्तो के भयो भने खेमा भयो, तमुकोही भयो, खेप्री भयो, उभे भयो के। त्यसमा अब एउटा त तोकिनु पर्यो उनीहरूले।
उनीहरूको जुन आधिकारिक संस्था
हामीले तोक्दिन मिल्दैन।
जुन आधिकारिक संस्था छ नि, त्यो आधिकारिक संस्थाले यो लिपि बनाएर लिखित रूपमा आउँछ, आएपछि हामीले त्यसलाई तोकेर
त्यही तोक्ने हो नि।
त्यही हो, त्यही।
अहिले हामीले तोक्न मिल्दैन।
भाषा आयोगले तोकिसक्यो,
एउटा हजुरहरूले दिएको उसमा तोकेको पनि छ, मान्छेले पछिल्लोमा हेर्नुहोस् त संशोधन गर्दा
आधिकारिक
संस्थाको त्यो तोकेको पत्रहरूसहितको विवरण छ त्यहाँ तोकेको पनि छ।
हो, त्यो भए त्यही हो। त्यही हो, तोकेपछि त्यही हो।
यहाँ रहेछ।
त्यो पत्र तोकेको यो लिपि यो लिपि
हो, त्यही हो, ल, हो, यही रहेछ।
लिपि राख्नु भनेर ल्याएर दिइसके नि त।
दिएछन् उनीहरूले त लेखाउनु।
अनि त गुरुङ
भाषा आयोगबाट एउटा
भाषा आयोगबाट आयो, लिपि यो गर्नु भनेर उनीहरूको ग्रुपले लिएर दिएछ त। किन दिएको छैन?
तपाईँहरू यो कुरा मान्नुहोस्, उनीहरूले यो लिपि तोको भनेर तपाईँहरूले भन्ने हो भने तपाईँहरू अनभिज्ञमा हुनुहुन्छ।
उचेन र उमे भन्ने रहेछ, के हो यो?
ल भन्नुहोस् है, किनभने उनीहरूले एउटा लिपि भनेर तोकेकै छैन के।
यस्तो हुन्छ नि त, उचेन र उमे भनेर कि हामीलाई उचेन दिनु पर्यो कि उमे दिनु पर्यो?
त्यता गयो त्यही भन्न खोजेको, तोकिएको छैन। यसमा अझै भरममा भोलि हामी बिग्रिन्छौँ।
दुईटा ल्याएर त
तपाईँ हामीले कसैलाई लात दिएर तिम्रो यही हो भन्न लाग्ने न हाम्रो जात मिल्छ,
भाषा आयोगको चिठी छ सर।
हो नि, भाषा आयोगले दिएको पत्र अनुसार तमुको लागि अध्यक्ष छ।
छैन, छैन,
तमुकै लेखनका लागि लिपि सम्बन्ध भनेर हालेर रहेछ।
यो त जति बुझे
यिनीहरूको तोकिन्छ तोकिन। अब हामीले एक दुई राउन्ड छलफल
यिनीहरूले खेमा लिपि नै भने
होइन, अरू
त्यो त जति बुझे त्यति गाह्रो।
उनीहरू खेमाकै न त सरदारमा खेमातिरै आउँछ यिनीहरू। एक रुपियाँ
जुन लिपि त्यही हो नि त। त्यो आधिकारिक मगाउनुहोस् हजुरले।
तर अरूले के गरे थाहा छ? खेमा लिपि मात्रै ल्याएर ल्याउनुहोस् त, हामीले पनि जाने आम भनेको छ।
त्यस्तो हुँदैन, आधिकारिक आयो भने आधिकारिक आयो भने जाने जान्नुपर्छ।
अब आधिकारिक आउनुपर्छ। त्यो लिनेतिर हामी लाग्नु।
हामी संस्थागत हिसाबले मान्ने हो, संस्थागत आयो भने त व्यक्ति जाने
उनीहरूबाट हामीले आधिकारिक लिने हो कि।
अनि हजुरको के हो त, एउटा मात्रै हो नि त।
उहाँको त आधिकारिक आइहाल्छ।
यत्रो विश्लेषण गर्दा उही पण्डितको जे हो त्यही हो के।
भन्नु नि त, तिनवटा हो त्यही भन्नु भएन, तिनवटा भन्नु
उहाँहरूको त्यति विवाद छैन।
यतालाई विवाद छैन कि।
उहाँहरूको त्यति विवाद छैन। मगरहरूको ढोर हो क्या?
बुझ्नु पर्यो नि तपाईँहरूले, मगर ढुट भन्यो भने त्यो रूपमा लागू हुन्छ कि।
ढुट हो। ढुट हो, ढुट।
अनि खाम र अगाडि बढाइदिन्छ भनेर लेखिदिने हो।
हाम्रोतिर पनि त्यही हो कि बोल्ने?
कहाँ हाम्रा गाईकै छ, हाम्रा आयो लिपि के गर्नुहुन्छ?
लिपि त्यो त सकिँदैन, त्यो त
एउटा पत्र पढेर सुनाऊँ, एउटा पत्र पढेर सुनाऊँ।
मगरको ढुटलाई अगाडि बढाउने अनि खाम र काइतेलाई पनि
तोक्नु भएको छ? भइहाल्यो, हो त्यही हो।
उल्लेख गर्नु।
म पढेर सुनाऊँ यो।
उनको छुट्टै छ के?
मान्यज्यू।
मिल्छ, मिल्छ।
ओ मान्यज्यू।
अगाडि बढाइन्छ भने संरक्षण गरिन्छ।
त्यही हो, मिल्छ।
यो यहाँ दिएको रहेछ, म पढेर सुनाइदिउँ। समग्रमा तमु र गुरुङको र मगर भाषाले।
त्यो त एउटा संस्थाको भयो
संस्थाको हो र यो?
त्यो त लेटर माथि
संस्थाले टोकेर दिएछ। गुरुङको यो राख्ने,
उसको त आधिकारिक हुने भएन संस्थाको त।
संस्थाको
दुवैको तोक्दैछ।
त्यही गरौँ ल, यिनीहरूलाई छुट्टै तोक्न भन्ने सकिन्छ। आउँछ।
भाषा आयोगले
त्यसलाई पनि आधार मान्नु।
12/6 मा बसेर गण्डकी प्रदेशमा गुरुङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्न खेमा लिपि सिफारिस गर्ने।
हो, त्यही हो, त्यही हो, त्यही हो। खेमा लिपि।
मगर पनि आउनु पऱ्यो नि भाषा आयोगले।
मगरको त्यति विवाद छैन।
यो त उहाँहरू सरकारले चासो राखेर आफैले
मगरमा चिन्ता नमान्नु, उनीहरूको एउटा विवादै छैन।
झुट हो कि यार दाइ?
झुटै हो, त्यसमा अन्यथा नलिनु न तपाईँहरू। यसमा विवादै छैन।
अधिकांश झुट बोल्ने हो कि अलिअलि मात्रै खामसाम।
मूल चाहिँ झुटै हो।
लगभग तपाईँको 80% बढी झुट भाषा बोल्छ होइन?
ल 7 नम्बर पढेँ है त म।
यो चाहिँ
मगर र गुरुङ भाषा प्रयोगमा निषेध गर्न नहुने।
दफा 6 को पनि यो कारवाही के राख्ने कि भनेर संशोधनमा भन्नुभएको छ। अब यस्तो गर्न नहुने भन्ने मात्रै साबिक व्यवस्था थियो। संशोधन गर्ने यो चाहिँ हाम्रो यहाँ समितिको छलफलमा उठाएर त्यो विषय। यो यस्तो गऱ्यो भने के गर्ने भनेर केही सजाय दण्ड सजायको व्यवस्था गर्ने कि भन्ने कुरा उठाएको।
होइन, यहाँ लेख्नु भएको रहेछ।
सबै
यो पढेर
मगर र गुरुङ भाषा प्रयोग
9 नम्बरमा छ यो। 6 नम्बर
प्रचलित कानुन बमोजिम दण्डनीय हुनेछ भनेर थप गर्ने भनेर
यो दफा यो भित्र चाहिँ गर्न सकिन्छ।
अब यहाँ संशोधनमा पछि दिएको वाक्य पनि थप गर्ने, यसो गरेको पाइएमा जस्तो अपमानजन्य व्यवहार गर्नु बहिष्कार विभेद भनेको छ नि, यसो गरेको पाइएमा बढीमा 1 वर्षसम्म कैदको बढीमा 50,000 जरिवानाको भन्ने राख्न पर्यो भन्ने
प्रस्ताव हो, तर त्यो नमिल्दो छ।
तर के प्रचलित कानुन अनुसार हुनेछ भन्ने राख्न पाइने हामीले, किनभने यो हामीलाई दण्ड जरिवाना गर्ने अधिकार केन्द्रको कानुनसँग बाहिर भएको हुनाले अब यस्तो गरेमा प्रचलित कानुन अनुसार
दण्डनीय हुनेछ भनेर
लेख्न चाहिँ हुन्छ भन्ने कुरालाई लेखिदिए जस्तो हुन्छ होला, त्यो लाग्छ।
त्यो चाहिँ हुन्छ।
विभेद गरेमा व्यवहार गर्नु, अपमानजनक व्यवहार गर्नु हुँदैन, गरेमा प्रचलित कानुन अनुसार हुनेछ भने
त्यो त कानुन त नियम संविधान अनुसारै हुने, त्यो त ठिक हो, जातीय विभेद भेदभाव गर्दा
कानुन अनुसार हुन्छ।
प्रचलित कानुन अनुसार,
प्रचलित कानुन अनुसार लेख्नु त्यो भएर
दण्ड सजाय हुनेछ।
कानुनमा जे छ त्यो अनुसार त हुनु।
प्रचलित कानुन अनुसार
सजाय हुनेछ,
दण्ड सजाय,
दण्ड सजाय
दण्डनीय हुनेछ भनेको
दण्ड सजाय हुन्छ। प्रचलित कानुन अनुसार दण्ड सजाय
दण्ड सजाय त्यो पनि कुरा आयो।
प्रचलित कानुन
यहाँ त्यही छ।
दण्ड सजाय जरिवाना हुनेछ। दण्ड सजाय जरिवाना हुनेछ लेख्नु शब्द त्यति हाल्नु। तोक्न हामीले नाम तोकेनौँ सङ्ख्या, दण्ड सजाय वा जरिवाना हुनेछ।
ल अगाडि पढ्नु।
7 नम्बर, मगर र गुरुङ भाषा प्रयोगमा निषेध गर्न नहुने। कार्यालय, समुदाय र सार्वजनिक स्थानमा मगर र गुरुङ भाषा प्रयोग गर्न निषेध गर्न पाइने छैन।
ठिक छ।
परिच्छेद नम्बर 4, भाषाको संरक्षण, विकास तथा मानवीकरण सम्बन्धी व्यवस्था।
यसमा नै संशोधन।
8, भाषाको संरक्षण गर्नुपर्ने। 1, सरकारी कामकाजको भाषाको प्रयोगलाई व्यावहारिक र प्रभावकारी बनाउन प्रदेश सरकार र कार्यालयले सरकारवालासँगको सहकार्यमा सरकारी कामकाजको भाषाको संरक्षण प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गर्नेछ।
यसको संशोधन एउटा परिच्छेदकै नाममा पनि संशोधन गर्ने भन्नुभएको छ उहाँहरूले। परिच्छेदको नाममा यहाँ साबिकमा भएको भाषाको संरक्षण, विकास र मानवीकरण छ सम्बन्धी व्यवस्था हुन्छ भने चाहिँ उहाँहरूले भाषाको संरक्षण विकास यता गर्छ, त्यही स्तरीय मानवीकरण र स्तरीकरण गर्नुभयो भन्नुभयो। अब त्यो चाहिँ टुङ्गो लागेपछि यो पनि आफै टुङ्गो लाग्नु भयो, नत्र लाग्नु।
गण्डकी प्रदेशका
त्यो समुदायले भनेको त मान्न
अर्को अब यो दफामा चाहिँ उहाँहरूले थप्नु खोज्नुभएको यो त्यो प्रतिनिधि सरकारवालासँगको सहकार्यमा भन्ने शब्द साबिकको व्यवस्थामा हो भएको।
गण्डकी प्रदेशका
गण्डकी प्रदेश त यहाँ पनि छ होला मान्नु। साबिककोमा भएकोमा सरकारवालासँगको सहकार्यमा सरकारी कामकाजको भाषा सम्वर्धन संरक्षण प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गर्नेछ भन्नुभएको छ। त्यसलाई चाहिँ सरकारवालाको सट्टामा सरकारवाला प्रतिनिधिमूलक संस्था भनेर थप्नु भएको हो। सङ्घ संस्था थप्नु भएको।
सङ्घ संस्थाहरूको सहकार्यमा।
यसको एउटा अर्थ चाहिँ अस्ति उहाँ हाम्रो मन्त्रालयको सचिवले भन्नुको अनुसार चाहिँ सरकारवाला भन्नु र सरकारवाला सङ्घ संस्था भनेको सरकारवाला अझै एडभान्स हो, धेरै त सङ्घ संस्था भनेको त तिनीहरूको प्रतिनिधि मात्रै हो। यो सरकारवाला प्रतिनिधिमूलक संस्था भन्नु र सरकारवाला मात्रै भन्दा पनि पर्याप्त हुन्छ भन्ने चाहिँ कुरो गर्नुभयो। के गर्ने भन्ने
सरकारवालाले
सरकारवाला भन्दा जति धेरै समेट्छ, सरकारवाला को प्रतिनिधिमूलक संस्था भन्दा कमलाई समेट्ने भयो।
संस्थागत
संस्थामा आएको मान्छेहरू मात्रै आउने भए, प्रतिनिधि मात्रै आउने भए, सरकारवाला मात्रै भन्ने इन्डिभिजुअली व्यक्ति पनि हुन सक्ने भयो।
सरकारवालाले होलसेलमा राख्यो,
होलसेलमा राख्यो, ठुलो ठुलो उसमा यसले चाहिँ संस्था मात्रै
यसले विशिष्टीकरण गर्यो। आदिवासी जनजाति उत्थान प्रतिष्ठान भन्ने छ। अब त्यसले के गर्छ भने आफ्नो डाटा निकाल्छ, सारा गर्छ, उसले सुझाव दिन्छ नि त त्यहाँ भएको आधारमा। त्यो संस्था हो। अब सरकारवाला भनेपछि व्यक्ति विशेष सङ्घ संस्था होलसेलमा गयो क्या, केमा जाने?
सङ्घ संस्था सबै परे, सबै परे, सबै परे, सबै पर्ने गरी गर्नु पर्यो, व्यक्तिलाई बाउन्डरी गर्न पाइएन।
सरकारवाला भन्ने कि सरकारवाला सङ्घ संस्था भन्ने त्यो चाहिँ
सङ्घ संस्था राख्नु फेरि अब इकाइ होला कुनैको, अब हामीलाई किन नसमेटेको भन्ला, फेरि सङ्घ संस्था मात्रै राख्नुभयो, हाम्रो इकाइ हो।
खुला राख्नु, सबैलाई खुला राख्नु।
खुला राख्दा सरकारवाला मात्रै भन्यो भने सबैलाई खुला राख्ने भयो कि सङ्घ संस्था सोद्धा प्रतिनिधिहरू
सरकारवाला नै भनेको छ यहाँ कार्यालयको गण्डकी प्रदेश सरकारवाला सङ्घ संस्थाको सहकार्य।
यसलाई त्यो सरकारवाला
यो भनेपछि साबिकै कुरा हो।
ल अगाडि जानु।
2 नम्बरमा प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त प्रदेशभित्र बोलिने अन्य मातृभाषाहरूको संरक्षण सम्वर्धन गर्नको लागि आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्नेछ।
यो पनि छ है।
यसमा चाहिँ त्यो आवश्यकता अनुसार भन्ने हटाउनु खोज्नुभएको, कार्यक्रम गर्नेछ भन्ने मात्रै राख्नु। आवश्यकता महसुस भन भने नगर्न सक्छ, अनि अनिवार्य जस्तो गर्न खोज्नुभयो।
अनि यसलाई अझ थप प्रश्न पार्न पनि हुन्छ कि, जस्तो हामीले प्रस्तावनामा राखेनौँ नि त, प्रस्तावनामा नराखिसकेपछि यसमा अझ थप प्रश्न पारेर जाँदाखेरि हुन्छ। त्यो मगर र गुरुङ भाषा बाहेक अन्य भाषाहरूलाई
पनि संरक्षण गरिनेछ,
सम्मान र संरक्षण सम्वर्धन गरिनेछ।
त्यो राखिदिइहाल्छ।
प्रदेश सरकारले सरकारी कामकाजको भाषाको अतिरिक्त प्रदेशभित्र बोलिने अन्य मातृभाषाको संरक्षण भनेको
संरक्षण
सम्वर्धन विकासका लागि
सम्मान पनि राखिदिए हुन्छ।
विकासका लागि भनेर लेखेको छ।
सम्मान गर्नु पर्यो नि त, अरू भाषाको पनि उत्तिकै सम्मान गरेर जानुपर्छ। संरक्षण, सम्वर्धन र सम्मान गर्नुपर्नेछ भन्ने
विकास।
सम्मान,
संरक्षण सम्वर्धन नै हाम्रो
मातृभाषा संरक्षण भन्ने बित्तिकै त्यसको सम्मान त भइहाल्यो।
संरक्षण सम्वर्धन गर्नको लागि
आवश्यकता अनुसार
संरक्षण भन्ने बित्तिकै सम्मान भइहाल्यो।
भयो नि।
संरक्षण गर्न
आवश्यकता अनुसार हटाउन खोजेको हो
उहाँले हटाउनु त आवश्यकता अनुसार मात्रै हटाउनु खोज्नुभएको।
आवश्यकता अनुसार
आवश्यकता महसुस छैन भन्ने अर्थ लाग्छ भनेर आवश्यकता अनुसार हटाउनु
संरक्षण गर्न छ भने हो नि त।
आवश्यकता हटाइदिनु
ल।
जति सकिन्छ गर्ने हो, गर्ने पर्दैन,
कार्यक्रम सञ्चालन गर्ने।
कतिपय बिग्रेर किन आउँदो रहेछ भने साम्राज्यलाई नै वाक्क लागेको रहेछ र बिग्रेर।
ल अगाडि जानु।
9 नम्बर, सरकारी कामकाजको भाषाको विकास गर्ने। 1, प्रदेश सरकारले मगर र गुरुङ भाषामा उच्च शिक्षासम्म अध्ययन अध्यापनको व्यवस्था गर्न सक्नेछ।
यसमा संशोधन छैन। यहाँ छलफलमा चाहिँ यो उच्च मानवीयहरू कसले राख्नु थियो, उच्च शिक्षासम्म मात्रै नगर्ने कि भन्नुभएको थियो। उच्च शिक्षा
उच्च शिक्षा
मैले यहाँ अन्डरलाइन मात्रै गरेको छु त्यो कुरा चाहिँ।
युनिभर्सिटी पुरै भएको जति हो पिएचडी सिएचडी अझ त्यहाँदेखि
8 पछि त 15 आयो, बिचमा एक पानै छैन क्या।
माध्यमिक तहसम्म भनेर लेख्या भए सर्टेन हुन्थ्यो।
ए पाना रहन्छ।
8 पछि 15 आयो।
यता पनि छ, त्यो उल्टो भयो।
उच्च भनेको भयङ्कर भयो कि?
अल्मलिएछ कि यो?
त्यसलाई घटाउने हो र?
हजुर।
घटाउने त होइन नि, उच्च भनेपछि माथि भयो।
उच्च शिक्षा हटाएर अध्ययन शिक्षाको गुरुङ भाषामा
माथि। ल, त्यसलाई नघटाउनु, माथि नै राख्नु। ल, अब दुईको दुई, उपदफा 2 1 भन्नु त।
यसमा केही गरेन होइन?
उच्च भनेपछि सिद्धियो कि यहाँ माध्यमिक भने भए हामीले उच्च गराइन्थ्यो।
उच्च भनेको विश्वविद्यालय पनि हो कि?
आइहाल्यो।
उच्च शिक्षा भनेको विश्वविद्यालय पनि हो।
पढिहाल्नु।
ल, 2।
यो
2 उपदफा 1 बमोजिम अध्यापन हुने तहमा अध्ययन अध्यापन हुने पुस्तक अनुसन्धान तथा शोधपत्रहरूलाई मगर वा गुरुङ भाषामा आवश्यकता अनुसार अनुवादका लागि प्रोत्साहन गर्नेछ।
अर्को पेजमा रहेछ कि
बमोजिम अध्ययन हुने तहमा अध्ययन
प्रोत्साहन गर्नुपर्नेछ।
उहाँले आवश्यकता अनुसार भन्नेमा हटाउनु भनेको थियो।
पुस्तक अनुसन्धान र तथा शोधपत्रहरूलाई मगर वा गुरुङ भाषाको आवश्यकता अनुसार अनुवादका लागि प्रोत्साहन गर्नेछ।
यसमा त केही छ, संशोधन छैन।
3 पढौँ त।
ठिक छ। अरू केही छ त? गर्नुपर्नेछ भन्नु आज गर्नेछ र गर्नुपर्छ त्यही छ नि, ठिक छ।
प्रोत्साहन गर्नेछ, ठिक छ।
पर्ने छोडिदिनु।
ल, 3 पऱ्यो मैले।
त्यो चाहिँ उयो भएको छ।
प्रदेशभित्र बोलिने अन्य मातृभाषाहरूको संरक्षण र विकासका लागि प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्य गर्न सक्नेछ। 4, प्रदेश सरकारले स्थानीय तहसँगको समन्वयमा विद्यालयहरूमा प्रदेशभित्र बोलिने मातृभाषामा अध्ययन अध्यापन गराउने कार्यमा सहकार्य गर्न सक्नेछ।
यसमा मान्छे म एउटा सानो एउटा यहाँ मेरो मेमोरीमा आएको भएर मैले राखेँ। एउटा त्यो हाम्रो विज्ञहरूले स्थानीय तहले के अरे त्यो भाषिक के क्षेत्र भन्नुभएको थियो नि, एउटा कुनै भाषाको थोरै बोल्ने भएको, त्यसोलाई चाहिँ यो स्थानीय तहसँग जोड दिन सक्यो भने त्यो उहाँहरूको त्यो कुरा चाहिँ आउँथ्यो होला जस्तो लाग्यो।
स्थानीय तहले
यहाँ एउटा थप गर्ने भन्ने कुरा आएर छ कि अतिरिक्त विषयको व्यवस्था गर्नेछ भनेको छ।
अध्ययन अध्यापन गराउन सहकार्य गर्न सक्नेछ त भइ त हाल्यो, उनी त गर्ने जस्तो अघि मान्यजीले भन्नुभयो नि के अरे त्यो खाम भाषा पढाएको छ मिसीले भन्नुभयो, त्यसलाई सहजीकरण सक्नु प्रदेश सरकारले सक्यो, त्यसलाई ब्यान त गरेन नि।
सक्छ,
त्यसलाई स्थानीय तहले
संरक्षणै गर्छ, सहयोग गर्छ प्रदेश सरकारले।
स्थानीय तहको विषय जोडेर लगाएपछि सबै कुरा मिल्छ,
यसले समेट्यो नि त त्यसलाई,
सहयोग गर्नुपर्छ।
ल अगाडि जानु भयो।
ल 10 को भाषाको अध्ययन, अनुसन्धान र मानवीकरण गर्ने। 1. प्रदेश सरकारले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषामा विकास गर्नको लागि अध्ययन तथा अनुसन्धान गर्न सक्नेछ।
मानवीकरण आयो, अब यसलाई रोकौँ ल।
त्यो टुङ्गो लागेपछि यो आफै टुङ्गो लाग्छ।
होल्ड भयो ल। अब 11मा जानुहोस्।
दुई छ।
होइन, यो त्यस्तो हो।
यसैको हो कि त?
यसलाई होल्ड गर्ने, 10लाई चाहिँ होल्ड गर्ने।
11 जानुहोस्।
11 सरकारी भाषा सम्बन्धी कम्प्युटर सफ्टवेयरको व्यवस्था गर्ने। प्रदेश सरकार सरकारी कामकाजको भाषा प्रयोगलाई मानवीकरण, आधुनिकीकरण, व्यवस्थित र सेवाग्राही मैत्री बनाउन आवश्यक पर्ने कम्प्युटर प्रोग्राम, उपकरण, भाषा अनुवाद सम्बन्धी प्रविधि र यन्त्रहरूको आवश्यक व्यवस्था प्रदेश सरकारले गर्न सक्नेछ।
मानवीकरण राख्ने भनेको छ।
एकछिन भन्नु 10 को दफा 2 को 10 को दफा 2 को
10 को
10को चाहिँ उसमा पनि छ।
यहाँ संशोधन रहेछ नि त्यो।
होइन छ, यो मानवीकरण भएर
सबै ठाउँमा स्तरीकरणै लेख्नु भएको, मानकीकरण भएको जति
मानकीकरणकै हो यो।
सबै स्तरीकरणै भनेर संशोधन
त्यही भएर यसलाई रोकौँ कि भनेर।
यो उसको यो 10मा ऊ चाहिँ के अरे यो 10 को 3मा चाहिँ अर्को विषय पनि छ यो।
तर यो मानवीकरणसित जोडिएको छ।
त्यो पनि जोडियो। एउटा यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत भनेर यो संस्थाको नाममा भाषा आयोगको अतिरिक्त यो चाहिँ थप्ने भन्नुभएको छ उहाँहरूले। त्योसँग पनि साबिककोमा भाषा आयोग लगायतका सरकारवाला निकायबाट आवश्यक विज्ञ र सहयोग दिन सकिने भन्ने थियो भने उहाँहरूले प्रस्ताव गर्नुभएकोमा कार्यका लागि भाषा आयोग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत सरकारवाला निकाय भनेर प्रतिष्ठान थप्नु भएको राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय
प्रतिष्ठान राख्दाखेरि फेरि
आवश्यक हो कि होइन उहाँहरूको
अर्को प्रतिष्ठानले हाम्रो किन नराखेको भन्ला, अर्को प्रतिष्ठान
सरकारवालाभित्र त्यो आइहाल्यो,
सरकारवालाभित्र सबै समेटिहाल्छ,
त्यो प्रतिष्ठान आइहाल्यो। एउटा मात्रै एकदम पोइन्ट गरेर राख्नु सरोकारवालामा यो पनि पऱ्यो नि,
त्यो त विवादित भइहाल्छ,
त्यो पर्दैन।
अघि पनि त्यही गरियो नि त, सरकारवाला
तर यो अब यो स्तरीकरणको कुरो चाहिँ त्यो टुङ्गो लागेपछि यहाँ राख्नु।
बजेटको कुरा आयो, बजेट त पैसा दिनुपर्छ भन्ने कुरो भइहाल्यो। 12 नम्बर होइन मान्छे?
हजुर।
अब परिच्छेद 5मा जान्छ।
परिच्छेद नम्बर 5 विविध 13 प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। यो एन र एसएन अन्तर्गत बनेको नियम
यो होइन, यो भन्ने ठाउँमा यस
यस राख्ने भने तर यस त यो त आनुषाङ्गिका पनि चेन्ज गर्न मिल्छ, यो त सामान्य हो।
यो भनेकोलाई यस बनाइदिनु।
एसएन अन्तर्गत बनेको नियम बमोजिम कार्यालयले सरकारी कामकाजको भाषा प्रयोग सम्बन्धी प्रगति प्रतिवेदन वार्षिक रूपमा तोकिए बमोजिम सार्वजनिक गर्नुपर्नेछ। 14 जाउँ। विज्ञ समूह गठन गर्न सक्ने। 1 मन्त्रालयले सरकारी कामकाजको भाषा प्रयोग सम्बन्धमा सम्बन्धित भाषाका विज्ञहरू रहेको समूह बनाउन सक्नेछ। 2
यसमा संशोधन छ है।
यसमा एउटा थप गर्ने भन्नुभएको छ,
योग्यता निर्धारण
योग्यता गर्ने चाहिँ यो चाहिँ मिल्दैन भनेर अघिल्लो बैठकमा छलफल भएपछि यता साबिकै व्यवस्था राख्ने भनेर अस्ति पनि छलफल पनि भएको
3मा आएछ।
समूह बनाउन सक्नेछ, साथै विज्ञको योग्यता पनि निर्धारण गर्नेछ भनेको छ।
त्यो नसकिने
किन विज्ञको योग्यता तोक्न सक्दैन?
भाषाको नसकिने भन्ने अस्ति अघिल्लो बैठकमा संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल हुँदा यो तोक्न नसकिने भन्ने भएर यो नराख्ने
यो स्तरको विज्ञहरू लिने
विज्ञ त तोक्न गाह्रो हो नि। एकाडेमिक क्वालिफिकेसनवाला छैन व्यक्ति अब
भाषा त कुनै ठाउँबाट विज्ञ भनेर प्रमाणित हुनु पर्यो।
तपाईँ विज्ञ हो कि म विज्ञ हो कसले तोक्छ?
जो पनि
हामी पनि
यसरी होलसेल हाल्दा पनि राम्रो हो, विज्ञ चाहिँ चाहिन्छ।
कसरी तोक्नु
स्वास्थ्य मन्त्री बनाउँदाखेरि डाक्टर नचाहिने, त्यस पछाडि के अरे शिक्षा मन्त्री बनाउँदाखेरि नचाहिने अलिकति विज्ञ चाहिन्छ।
यो विज्ञ समूह के हो?
महिला तथा बालबालिका मन्त्री बनाउँदा महिला पनि नचाहिने, बालबालिका पनि नचाहिने, बालबालिका
पुरुष चाहिने, यहाँको विज्ञ चाहिन्छ।
चाहिने साबिकै गर्ने
के भयो? यहाँ अर्को पनि छ नि,
लेखेकै छ त कानुनमै। अब स्नातक या स्नातकोत्तर लेखेको छ।
14 छ नि, विज्ञ समूह गठन गर्न सक्ने।
होइन,
दुईटा संशोधन आएछ, अर्को पनि पढ्नु पर्यो। अर्को संशोधन के भन्नु?
तपाईँ अहिले गण्डकी विश्वविद्यालयमा यो चाहिने भनेर तोकेकै छ नि त्यस्तै विभिन्न संस्था तपाईँ कुनै जीएम तोक्दा तोकेकै छ, कुनै संस्था नियुक्ति गर्दा निर्देशकलाई यति भनेर तोकेकै छ त।
विश्वविद्यालय। विज्ञ हाल्ने
होइन, जहाँ पनि तोकेको छ। कस्तो कुरा गर्नुहुन्छ कानुन कहीँ छैन भन्नुहुन्छ र म त व्याख्या गर्नु चाहन्छु।
मन्त्रीको कुरा मैले अन्तको कुरा
मन्त्रीमा त छैन कि, मन्त्री त चार क्लासको भए नि भयो।
सरकारी कार्यालयको त मैले भनेको छैन नि।
होइन, यो त त्यो यो मन्त्री तोक्नलाई हो र बनाएको
डिन उ गर्ने बेला त भनेको छैन नि मैले।
यो त अर्को हो।
ल यहाँ पढ्नु त विषय अन्तर नगर्नु। यो लास्टमा 14 विज्ञ समूह
साइड भयो भनौँ।
त्यसमा चाहिँ संसदकर्ता माननीयहरूले
त्यहाँ नजिक गर मिल्छ पनि, फेरि फाइट भयो भने के कसले जोगाउने? यहाँ त सक्दैन मन्त्रीले नि हेर्नु।
विज्ञ समूह गठन गर्न सक्ने यो थप भनेको के हो?
समूह गठन गर्ने भने चाहिँ नयाँ उपदफा नै राख्नु भन्नुभयो।
विज्ञ समूह गठन गर्न सक्ने भनेर लेखेको थियो होइन। हाम्रो उसमै लेखेको।
ए
के गर्ने भयो यसमा?
त्यो त कामकाजकै भाषा।
यसमा साबिकै गर्ने।
विज्ञ समूह
ल अगाडि जानुहोस् त।
ल 2 उपदफा 1 बमोजिमको विज्ञ समूहले देखाए बमोजिमको कार्य गर्नेछ। क सरकारी कामकाजको भाषाको सम्बन्धमा आवश्यक सुझाव र परामर्श दिनेछ।
यसमा के गर्ने भने साबिकै गर्ने भयो एकमा, यो पछि नयाँ थप गर्ने भनेको नगर्ने भन्नुभयो।
तपाईँ डाइभर्ट हुन्छ।
उपदफा 2 खमा सरकारी कामकाजको भाषाको आवश्यक अध्ययन अनुसन्धान, भाषाको मानकीकरण, शैक्षिक व्याकरण तथा शब्दकोश र प्राविधिक शब्दावली तयार गर्ने गराउने र प्रचलनमा ल्याउने कार्यमा सहयोग गर्ने।
विज्ञले गर्ने काम होइन?
हजुर। ग सरकारी कामकाजको भाषालाई टेवा दिने खालका स्तरीय तथा मानक ग्रन्थ तथा कृतिहरू तयार गर्ने एवं त्यस्ता कृतिहरू प्रकाशनमा सहयोग गर्ने।
यहाँ स्तरीय भन्ने यहाँ आयो।
ल आयो है, आयो आयो।
यो आयो आयो भने यो धेरै फरक छ है स्तरीय र मानकीकरण। यसलाई अलिक मजाक नठान्नु।
ए यहाँ बल्ल मिलाएर आयो, यहाँ मिलाएर आयो।
यहाँ मिलेर
पहिला स्तर गर्ने अनि मानक गर्ने
कुरा यहाँनिर हो, स्तरीकरण गरेर मानकीकरणमा पुगिन्छ
यहाँनिर आयो के भनेर आयो। लीला लाइनमा यहाँ पक्रेछ है।
खुल्छ यो त खुलाइदिनु।
घ मगर र गुरुङ भाषाका उपयुक्त ग्रन्थहरू अन्य भाषाहरूमा अनुवाद गर्ने गराउने। ङ प्रदेशभित्रका भाषिक संस्थाहरूको विकासमा सहयोग गर्ने। च भाषा संरक्षण, सम्वर्धन तथा विकासका लागि योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई पुरस्कार तथा सम्मानका लागि सिफारिस गर्ने। है 3 पढौँ। कार्यालयले सरकारी कामकाजको भाषा प्रयोग सम्बन्धमा सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरी भाषा सम्बन्धी प्राविधिक जनशक्ति प्राप्त गर्न सक्नेछ।
यसमा चाहिँ संशोधन।
यसमा संशोधन छ।
यसमा प्रतिनिधिमूलक सङ्घ संस्थाहरूसँग भन्ने यो थप्नुभएको उहाँहरूले।
अनि माथि पछाडि एक लाइन पनि
पछाडि त्यो दुईतिर ब्रेक भयो यता र यता दुईतिर भयो।
साथै जनशक्ति उत्पादन।
सम्बन्धित सङ्घ संस्था भनेपछि के को प्रतिनिधिमूलक भयो त? सङ्घ संस्था भनेपछि त प्रतिनिधिमूलक आएन र? सङ्घ संस्था भने त प्रतिनिधिमूलकै आयो नि।
आयो आयो, ल ठिक छ, यसमा आउँछ।
यो ठिक छ, यो यथावत राख्नु।
ल 15 पढ्यो है त म।
यो त मैले पहिल्यै राइट लगाएको रहेछु।
ल बडापत्रमा जानुहोस्।
नागरिक बडापत्र। कार्यालयले एसएन बमोजिमको सरकारी कामकाजको भाषामा सेवाग्राहीले देख्ने र बुझ्ने गरी कार्यालय परिसरमा नागरिक बडापत्र वा सूचना पाटी राख्न सक्नेछ।
सक्नेछलाई पर्नेछ
पर्नेछ भनेर राखिन्छ यहाँ।
सक्नेछलाई पर्नेछ
पर्नेछ भनेर यसलाई अनिवार्य गराउनु।
पर्नेछ गराउनु।
सक्नेछ भनेपछि नराख्नु पनि सक्छ, एउटा बोर्ड राख्नु पर्यो।
यस्ता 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 भए सजिलो हुँदैछ।
यस्तो भन्दा नि मान्छे यसमा त अझ आर्थिक दायित्व जोडेछ नि। यो यति पोइन्टले गर्दा यो हाम्रो यहाँ गण्डकी प्रदेश भरि भएको उसको बोर्ड राख्नुपर्छ। त्यो चाहिँ सरकारको तर्फबाट त त्यो भएर सक्नेछ भनेको अनिवार्य नगरे हो नि। त्यसरी त्यो सानो छैन नि, ठुलो छ मान्छे।
तर यो त राख्नुपर्ने कुरै हो।
त्यो त अनिवार्य बनायो के?
नागरिक बडापत्र त हुनैपर्छ।
अनिवार्य बनायो।
बडापत्र पऱ्यो, गुरुङ भाषा र मगर भाषा नि हुनु पऱ्यो कि तिनवटा बडापत्र हुने भयो नि त। अब एउटा
नभई हुन्छ नि उनलाई
अनिवार्य बनायो।
अनिवार्य गरेपछि राख्नु पऱ्यो।
उनको त जायज कुरा छ।
बल्ल त राष्ट्रियता बलियो हुन्छ।
16।
त्यो कुरा हो।
भाषाको पुनरावलोकन।
कुनै अधिकारै दिएको छैन।
राष्ट्र भनेकै जाति।
मगर र गुरुङ खुसी भएपछि
ल ल नागरिक बडापत्र।
राष्ट्रियता भन्ने भयो, मेरो भाषा यहाँ लेख्नु भने त्यही च्यातेर फालिदियो है।
भाषाको पुनरावलोकन हो। ल भन्नुहोस्।
16। भाषाको पुनरावलोकन। कार्यालयमा मगर र गुरुङ भाषाको प्रयोग तथा सेवा प्रवाहको प्रभावकारिता सम्बन्धी ऐन अनुरूपको कार्य भए नभएको अध्ययन गर्न अनुगमन समिति गठन गरी समितिको प्रतिवेदनको आधारमा प्रत्येक 10 वर्षमा यसको प्रयोग सम्बन्धमा पुनरावलोकन गर्न सकिनेछ।
ठिक छ।
17।
10 वर्ष भन्यो, के छ वर्ष? ठिक छ?
ठिक छ।
ठिक छ।
कि 5-5 वर्ष गर्ने हो, यत्रो लामो छ।
20 वर्ष गरिदियो।
जुनी जित्ला फेरि।
20 वर्ष गरिदियो भने संविधानकै पुनरावलोकन त नभए
त्यही त भन्नु खोजेको।
5 वर्ष गर्दै हुन्छ। 5-5 वर्ष गर्दै।
होइन, ठिक छ कि भाषाको कुरालाई त्यसरी 5-5 वर्षमा थोरै हल्का लिनु।
17। नियम निर्देशिका कार्यविधि तथा मापदण्ड बनाउने अधिकार। 1। यस ऐनको कार्यान्वयन गर्नको लागि प्रदेश सरकारले आवश्यक नियम निर्देशिका तथा कार्यविधि बनाउन सक्नेछ। 2। यस ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही मन्त्रालयले आवश्यक मापदण्ड बनाउन सक्नेछ।
यो कुरा त भयो, यो भाषाको लिपि तोक्ने कुरा कहाँ आयो?
संशोधन आएको विषयमा त यहाँ
ए राष्ट्रमा गएर मन्त्रालयको आवश्यक मापदण्ड बनाउन सक्नेछ।
लिपि तोकिए बमोजिम भनेको छ, अनि त्यो भएपछि त नियमावली।
लिपि तोकिए बमोजिम हुन्छ भन्ने कहाँ पढेन हामीले?
लिपि त यसमा चाहिँ
तोकिए बा तोकिए बमोजिम भन्नाले
लिपि भन्ने सुन्न पाइएन।
ए यहाँ छ 3 को 2 मा देवनागरी लिपिले अतिरिक्त तोकिए बमोजिमको लिपिमा लेखिने मगर र गुरुङ भाषा समेत सरकारी कामकाजको भाषाको रूपमा प्रयोग 3 को 2 मा
3 को 2 मा रहेछ। ल
तोकिए बमोजिम भने त गण्डकी प्रदेश सरकारले तोक्नु
हो, नियमावलीमा।
पछि तोक्नु
फेरि यो विज्ञलाई सरकारवालाले यो विधेयक पठाएर पढाएको होइन, अनि सबै तिमीहरूले यहीँ लेखिदियो, फलानु लेखिदियो, तमुको के लेखिदियो, खार्पा लेखिदियो, के हामीलाई दिएको
फरक फरक समूहबाट आएको एक थरीले यो राख्नुपर्छ भनेर आयो, एक थरीले भाषा आयोगको सिफारिस पत्र ल्याएर हाम्रो अनुसार यो आधिकारिक यो राख्नु पऱ्यो भनेर आए।
विभिन्न विवादै
सबैको आउँदाखेरि विवादित भयो। एउटा संस्थाले यो गर्नुपर्छ भनेर आयो, अर्कोले अर्को।
अब यस्तो छ, यो विधेयकको सबै पढ्यौँ हामीले एउटा मानकीकरण र स्तरीकरणको कुराले अलिकति यसलाई रोक्यो।
अब सामान्य अरू यो अब नयाँ राख्नुपर्ने भन्ने व्यवस्था धेरै छन्।
ल ल ल।
यो यो नयाँ व्यवस्था छ सबै। यो अब यहाँ साइडमा लेखेको छ मान्छे, यो विज्ञले दिएको छ।
ए विज्ञ।
सबैको दिएको
ल ल।
म पढ्छु है मान्छे, त्यसो भने अनि यो 19 नम्बरमा यो अब यसपछिका सबै व्यवस्थाहरू यहाँ ऐनमा नभएको अब राख्नुपर्छ भनेर दिनुभएको छ। राष्ट्रभाषा विकास प्रतिष्ठान गठन भनेर प्रतिष्ठान गठन गर्ने भन्नुभयो। प्रदेशभित्र बोल्ने राष्ट्रभाषाहरूको विकासको लागि प्रदेश सरकारले कानुन बमोजिम राष्ट्रभाषा विकास प्रतिष्ठान गठन गर्नेछ भनेर थप्नुभएको छ।
राख्ने नीति लिनेछ भन्नु न, नीति त भोलिकाले राख्दैन नि त।
ड्राइभर
राख्ने नीति लिने
उहाँहरूको तर्फबाट यो होइन। अर्को एउटा छ भाषिक विशेष स्वायत्त र संरक्षित क्षेत्र। एक नम्बरमा प्रदेश र स्थानीय तहबाट भाषाको आवश्यकता, औचित्य, जीवन्तता, लोपोन्मुखता र विशेष प्रकृतिको आधारमा प्रदेश र स्थानीय स्तरमा कुनै भाषिक भूगोल वा क्षेत्रलाई भाषिक विशेष स्वायत्त र संरक्षित क्षेत्र घोषणा गरी राष्ट्रभाषाको संरक्षण, सम्वर्धन र विकास गर्न सकिनेछ भनेर एउटा यो दफा। यसमा सरले मैले अघि भन्नुभयो यो 9को उसमा आएको नि, यसमा चाहिँ यसमा यो कुरालाई समेटेर स्थानीय तहले गर्न सक्नेछ भनेर स्थानीय तहलाई छोडिदिँदा ठिक हुन्छ होला नि सर।
स्थानीय प्रदेश र समन्वय
सानो भूगोल भन्नु खोजेको यसमा।
त्यो ठिक छ, स्थानीय नै हुन्छ, प्रदेश नै हुन्छ।
स्थानीय लेखेको
स्थानीय लेखेकै छ।
र त यहाँ पनि छ, तर यो छुट्टै दफा।
20 नम्बर पढ्नु त, 20 नम्बर राख्नु।
उहाँहरूको भनाइअनुसार यो एउटा दफै थप्ने भन्नुभएको, यो दफा नै नै बस्नु पऱ्यो भनेर राख्दा दफा थप्नु। अर्कोमा अर्को यस्तो पानो हजुरसँग 3 महले हुनुपर्छ। त्यहाँ
तिन महले, यो तिन महले भन्नु त।
हजुरसँग पनि छ होला त्यहाँ।
छ।
कति नम्बर हो? कति नम्बर हेर्न बस्नु भएको?
19 रहेछ, 20 रहेछ।
ठाडोमा थियो। त्यहाँ अर्को
त्यो तिन महलेको
हो त्यो।
यसमा हो।
यो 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 आएन, यो कुरा लेख्नु पर्यो।
नभएको पनि आएछ।
20 नभएको नभएको
नभएको भन्नाले अहिले
दफा थप्नु
पर्ने हो।
यो थप्नु पर्ने,
परिपूरणताको लागि हो कि यो लेखेको नीति लिने।
पढ्नुहोस् त एकचोटि ल, त्यो 20 नम्बर पढ्नुहोस् त।
म पढ्नु। भाषिक विशेष स्वायत्त र संरक्षित क्षेत्र भन्ने टपिकमा उपदफामा प्रदेश र स्थानीय तहबाट भाषाको आवश्यकता, औचित्य, जीवन्तता, लोपोन्मुखता र विशेष प्रकृतिको आधारमा प्रदेश र स्थानीय स्तरमा कुनै भाषिक भूगोल वा क्षेत्रलाई भाषिक विशेष स्वायत्त र संरक्षित क्षेत्र घोषणा गरी राष्ट्रभाषाहरूको संरक्षण र सम्वर्धन र विकास गर्न सकिनेछ भनेर थप्ने भन्नुभएको छ नयाँ दफा।
यसलाई राख्न त हामीलाई
यसलाई राख्ने यो प्रदेश भन्ने काट्नुहोस् त, एकको पछाडि
स्थानीय निकाय भनौँ, स्थानीय तहबाट सुरुवात गर्ने।
स्थानीयबाट सुरु गर्नु। हामी सरकार हौँ अनि हाम्रो किन लेख्नु
तर प्रदेशले समन्वय
होइन, प्रदेशले त बनाइरहेको छ।
ल ठिक छ।
यहाँ तल प्रदेश पनि आयो नि फेरि। आधारमा प्रदेश र स्थानीय भाषा।
मैले यो चाहिँ यो छुट्टै दफा थप्नुभन्दा भने यो मिल्दो जुल्दो छ।
दफा आठमा
आठमा कि नौमा कुनमा उपदफामा थप्दिन मिल्छ।
ल थप्नु न त्यही। उपदफा यति बनाएर।
कतिमा
दफा 8मा चाहिँ 3 बनाएर।
8को 3 हुन्छ। त्यो दफा थप्नुभन्दा उपदफा
दफा 8 3 3
दफा 8
3
दफा 8को
3
3 बनाउनु। यसलाई छुट्टै दफा नबनाइ त्यसमा राख्नु।
त्यहीभित्र 1 2 3 भन्नु।
अब अर्को 21 नम्बरमा यो साङ्केतिक भाषा ब्रेल एवं स्पर्श सङ्केतका भाषाको प्रयोग भन्ने एउटा टपिकमा थप्ने भन्नुहुन्छ दफा नै। उहाँले भन्नुहुन्छ यो दफा हुन्छ, तर हामीले उपदफा राख्ने। सरकारी कामकाजको भाषाका रूपमा दृष्टिविहीन तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिका लागि साङ्केतिक भाषा र ब्रेल एवं स्पर्श सङ्केतका भाषालाई प्रदेश र स्थानीय तहमा भाषिक मान्यता प्रदान गरी समावेशिताको सुनिश्चितता गरिनेछ भन्ने छ।
यसलाई सबै भाषा
यसको स्पिरिटै यो होइन, सबै भाषामा ब्रेल लिपि चाहिन्छ, साङ्केतिक चाहिन्छ, सबै कुरो चाहिन्छ।
सबै हो।
सबै भाषा
हामीले मगर र गुरुङ भाषाको बनाउन खोजेकोमा यो उहाँहरूले यसको लागि स्पेसल गर्न सक्नुभयो होइन। पहिले तपाईँले भाषाको विकास त गर्नु पर्यो।
अपाङ्गता
त्योभित्र
उहाँहरूलाई त्यहाँ त चाहियो नि त,
अपाङ्गता भनेपछि त सबैलाई चाहिन्छ नि त।
चाहियो।
चाहियो नि त्यो भाषा
प्रायः सबैतिर सिग्नल दिनुपर्छ।
यो राख्ने है, राख्ने बरु सबै खालका अपाङ्गताहरूलाई चाहिँ समेट्ने गरी राख्ने।
सबैलाई
प्रायः सबैलाई
समेट्ने गरी शब्द राखौँ न।
सबैलाई समेटिने गरी राखौँ कि
शब्द राख्दा 10 प्रकारकै अपाङ्गताहरूलाई।
यो चाहिँ उहाँहरूको छुट्टै के अरे गुरुङ अथवा मगर भाषा बोल्नेहरूको छुट्टै साङ्केतिक भाषा त हुँदैन पक्का पनि, यो सबै नर्मल भाषा नै होला। स्पर्श
हुने भयो हुन्छ नि।
नि आफ्नो भाषामा जसरी हाम्रो भाषामा उहाँहरूले छामेर बोल्नुहुन्छ भने
हुनै पर्यो नि।
हुन पर्यो, बनाउनु
हुन पर्यो नि। नभए
कसरी बन्यो नेपाली र इङ्ग्लिस त्यसरी बनाउनु पर्यो होइन?
नीति त राखिदिनुपर्छ।
नभए बनाउँछ।
यो नियमावलीमा राख्नु मिल्दैन दाइ।
गुरुङ भाषामा बोल्नेले त अपाङ्ग शान्त यसो यसो गर्छ होला नि त।
यो विज्ञले दिनुभएको
ठिकै हो।
उसले केही चाहिएन कि आफ्नो भाषामा।
उहाँकै कुरा नै हो, सबैले उनीहरूले दिएकोलाई
आवश्यक छ कि छैन?
सुन्नेले पनि आफ्नो भाषा सुन्न पाएको।
यसलाई बरु दफा केमा राख्ने भनेर यसलाई समाधान गर्ने स्पिरिट हो।
आँखा देख्दैन तर सुन्छ।
उनीहरूको भाषा अपाङ्गको छुट्टै हुन्छ, कहाँ हुन्छ
यसलाई कहीँ दफा मिलाउनुहोस् त।
दफा मिलाएर राख्नुपर्छ। ल
अगाडि जानु।
मिलाएर
अब 22 आयो, 22।
22मा एउटा दफै थप्ने कुरा हो यहाँ लामो
22मा जानु।
22मा एउटा दफा विभेद र अघि एउटा उपदफामा आएको छ हजुर, त्योभन्दा बढी व्यवस्था यहाँ केही गर्न सकिन्न हामीले।
होइन, समग्रतालाई सबैमा सबैमा यो लगायत सम्पूर्ण भाषामा भनेर
होइन, पालिकासँग सहकार्य गर्नु
त्यो दिनु।
मान्छे भएर जन्मेपछि यो हरेक सेक्टरमा यो हुन्छ भन्ने
सबै सेक्टरमा एउटा राख्नु। ल यो भन्नु त यसको कसरी मिलाउनुहुन्छ अर्कोसित
यसको त अघि नै आएको छ, यो राख्नै नपर्ने।
यो त अघि नै आइसक्यो। यो 22 राख्नुपर्छ।
यसको मात्रै छ
विज्ञ समूहले लिएका
यो राख्नु यो अघिको गरिन्छ भनेर माथि
किनभने प्रचलित कानुन अनुसार विभेद गरेमा, अपमान गरेमा, बहिष्करण गरेमा कैद र सजायको कुरा अघि हुँदाखेरि हामीले त्यसमा राख्न नमिल्ने भएर प्रचलित कानुन अनुसार भनेर लेख्ने।
माथि आइसक्यो।
ल ठिक छ, किनभने यहाँ अघि नपर्ने
यो कति नम्बरमा राखियो र 21 नम्बरको?
एक भर्छ
21लाई कहाँ राखियो?
21लाई दफा
दफा मिलाएर राख्ने, ओके भयो। त्यसलाई राख्ने।
ओके भयो।
22को नराख्ने भयो, अघिकोले लियो शब्द। प्रचलित कानुन अनुसार कारबाही गर्ने भइयो नि त, सजाय जरिवाना भनिसक्यो नि
23को पनि के अर्थ छ
यो दुई दुई ठाउँ किन राख्नु पर्ने नि एउटै कुरो।
त्यसमा चाहिँ यो भाषाहरू यो गण्डकी प्रदेश मूल थलो भएका मातृभाषाको सूची राख्नुपर्छ भनेर भन्नुभएको छ।
यो त
यो त राखिदिउँ।
चाहिँ राख्ने
छुट्यो भने बर्बाद हुन्छ है।
सूची त छुटाउनु हुन्न।
यहाँ छुटाउनु भएन।
है फेरि।
अरू छुट्नु भएन।
यहाँ जाँचको होला फेरि।
यो भाषा कहाँबाट दिएको यिनीहरूले यो यकिन हुनु पर्यो पहिला।
हामीले यही हेरेर थाहा पाएको।
सबै प्रकारका भनेर राख्नु मिल्छ।
त्यहाँ नपुगेका भए थप्न पर्यो।
गण्डकी प्रदेशका
होइन, लगायत सम्पूर्ण भनेर लेखिदिउँला।
होइन,
यति त आदिवासी मान्छेको
यो सूचीमा एउटा थकाली आएको छ, थकाली नगुरुङ
लगायत सम्पूर्ण
खै त थकाली छ
यो सबै आयो पनि।
लगायत?
खै थकाली?
सबै सबै
थकाली छ।
कानुनमा लगायत सम्पूर्ण आदि भन्ने त्यसको
गुरुङ र मगर बाहेक स्थानीय।
होइन, हुन्छ।
गुरुङ मगर बाहेक स्थानीय छ नि।
लगायत
लगायत सबै भाषीहरू।
यसमा मुस्ताङे गुरुङ भनेर थप्नु।
हो हो, मुस्ताङे गुरुङ भनेर थपौँ।
फरक भाषा छ, फरक भाषा छ।
माथिल्लो गुरुङको भाषा
अनुसूचीमा राखिदिनु।
पछाडि पारिएको छ होइन?
मुस्ताङे गुरुङ
माथि अरू ठाउँमा राखेको हुन्छ।
वारीतिर जस्तो हुन्छ क्या?
माथितिरको अलिक फरक छ।
वारी र वारीको भाषा एउटा एउटै हुन्छ।
मुस्ताङे गुरुङ पनि थप्न पर्यो
यो यस्तो हुन्छ भने यसको यो अनुसूचीमा राख्ने हो भने यो विधेयकको अगाडि दफाहरूमा कसरी व्यवस्था हुनुपर्छ, त्यो व्यवस्था कहाँ राख्ने? त्यसरी एउटा उपदफा थपेपछि मात्र
यहाँ सुन्नु त, उहाँ हाम्रो मान्यजीको गुरुङ भाषा भनेर मुस्ताङे गुरुङ छुट्टै हुन्छ अरे फेरि हो।
बोल्दा फरक बोल्छ, लिपि एउटै हुन्छ रे, तर
त्यसमा ठाउँ अनुसार गुरुङ छुट्याएको छ, नुब्री, चेपाङ, यो छन्देल, अब सबै ठाउँ अनुसार नार्पु
नार्पुको
उत्तरी गोर्खा गुरुङ भने नि,
नार्पु अनि के लेख्नु पर्यो यसमा?
लास्टमा 26 भनेर मुस्ताङे गुरुङ थपिदिनु।
नार्पु त छ, नार्पु छ है,
ल मुस्ताङे
त्यो पनि हो, मुस्ताङ
उत्तरी गोर्खा गुरुङ जस्तै मुस्ताङे गुरुङ थप्न पर्यो।
मनाङे रहेछ,
मनाङे छ है, त्यहाँ मुस्ताङ
मनाङे त्यहाँ छ,
दिपक दाइको रहेछ,
लगायत पनि हालौँ के,
हाम्रो नाम रहन्छ दिपक दाइको
आदि भनेर लेखौँ।
मनाङे त छ, 23
लेख्नुपर्छ के
भनेपछि त्यहाँ अरू पनि छ।
गुरुङ लगायत भन्नु, आदि
आदि
आदि भन्नु ल।
बिष्ट पनि
लगभग टुङ्गाइयो।
छुटेछ त यहाँ त, त्यो ऊहरू पनि पर्दैनन् र मुसहरहरू
छ होला हेर्नु त।
यो मुसलमान भन्ने भाषा हुन्छ कि हुन्न भन्ने कुरा नै आएको थियो अस्ति हाम्रो।
छ, मुसलमान
हुन्छ नि।
जात त भयो, भाषामा
भाषै छ त।
तुकुन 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 भन्ने हो।
मुसहर छुटेछ।
तुकुन
जस्तो यहाँ डरै भयो होइन,
बोटेहरू माझी,
बोटेको छ कि छैन?
बोटे माझी पनि छैन।
माझी छ, माझी भने बोटे आयो।
होइन, बोटे हुनुपर्छ।
माझी भनेपछि बोटे आएन।
माझी छ,
माझी पनि छ, हुनुपर्छ।
बोटे छुट्टै छ फेरि।
ए यहाँ रहेछ,
छुट्टै हो बोटे।
बोटे नि छ, माझी पनि छ।
माझी भनेपछि त बोटे आउँछ।
रहेछ रहेछ।
होइन होइन, माझी र बोटे छुट्टै।
माझी र बोटे छुट्टै हो या
छुट्टै हो?
छुट्टै हो, छुट्टै।
मुसहर छ कि छैन हेर्नु।
मुसहर छैन, छुट्याउनु भयो।
राख्नु,
मुसहर राख्नु त्यहाँ।
ल 27 नम्बर।
हुन्छ फेरि मुसहर।
बर्बाद हुन्छ।
हो छ मुसहर, ठिक भन्नुभयो।
नवलपुरमा 10,000 छ।
मुसहर।
तपाईँ भन्नुभयो
भनेछु त भर्खर।
राउटे।
मैले मुसहर छुट्यायो भनेको ल। यहाँ बोटे र माझी पनि देखिँदैन।
ल धन्यवाद।
छैन राउटे।
हामीलाई राउटे छैन गण्डकीमा।
कुसुन्डा त छ यहाँ।
बाँदर खाना राउटे ल्याउनुपर्छ रे।
कुसुन्डा एउटा थियो तनाउमा, त्यो राजमामा भन्थ्यो त।
हो र? कुसुन्डा भनेर राखेका छौँ कि यहाँ, अब राख्नु त पर्छ। ल
यसमा एउटा कुरा भएन सर, मैले कहाँ राख्ने भन्ने कुरा चाहियो।
एउटा
अनुसूचीमा त भयो, अनुसूची भन्ने विषय भनेको माथि दफामा कति व्यवस्था हुनुपर्छ। यो अनुसारका मातृभाषा छन् भनेर हामीले माथि कतै अनुसूची 1 बमोजिमका भाषाहरू
अनुसूची कतिमा राख्ने हेर्नु त यहाँ अनुसूची एउटा
भाषाको विषय छ।
भाषाहरू
होइन, मैले सरसर्ती हेर्दा मैले ठाउँ नभेटेर
मैले निकालेको यहाँ अहिले यहाँ
अब यो सुन्नुहोस्, स्तरीकरण मानवीकरण बाहेक सबै सकियो।
त्यसरी लिनु।
पहिलो मिटिङ हो।
ल अब यता सुन्नु,
दफा 8 उपदफा 2।
दफाको पढेर सकियो। मानवीकरण स्तरीकरणको बारेमा हामी स्पष्ट हुनु पर्यो। र जुन यो टिप्पणी जुन छ नि, यो पछाडिको पन्ना हेर्नुभयो, यो पछाडि छ नि यहाँ, सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्ने विधेयकको प्रत्यायोजित व्यवस्थापन सम्बन्धी टिप्पणी। यो चाहिँ यसलाई स्पष्ट गरेको मात्रै हो होइन।
यो हाम्रो उसमा पर्दैन, यो त मन्त्रालयले पेस गर्दाको
यसलाई पुष्टि गर्नलाई गरेको चिज हो।
सम्बन्धित टिप्पणी यसको पुष्ट्याइ हो यो, फेरि अर्को अर्थ नलागोस् भनेर होइन। यो कुरा भयो। अब कुरा के आयो भन्दाखेरि अनुसूचीको कुरा पनि गरियो। अब अगाडिको कुरा के आयो?
अब मिटिङ गरिराख्ने।
अब भोलि चाहिँ के छ भने 11 बजे हाउस छ होइन, भोलिको।